ओके, नमस्ते एन्ड गुड इभिनिङ सबैजनालाई। तपाईँहरू सबैजनालाई रेजिङ राइटको आजको यो फेसबुक लाइभ सेसनमा स्वागत छ। म चाहिँ शिल्पा लामिछाने र म आज यो फेसबुक लाइभ सेसन चाहिँ मोडरेट गरिरहेको छु। हाम्रो चाहिँ धेरैजना पेरेन्ट्सहरूको चाहिँ रिक्वेस्ट आएको थियो होइन, स्पिच डिलेमा चाहिँ एकदमै धेरै क्वेसन्सहरू चाहिँ आएको थियो पेरेन्ट्सहरूको। त्यो हिसाबमा चाहिँ पेरेन्ट्सहरूले सोधिरहनु भएको प्रश्न भएको हिसाबले चाहिँ हामीले चाहिँ आज स्पिच डिलेमा चाहिँ एकदम डिटेलमा डिस्कसन गर्दैछौँ यो लाइभ सेसनमा। यो एकदमै महत्त्वपूर्ण टपिक पनि छ र यो एकदमै इम्पोर्टेन्ट टपिकमा कुरा गर्नको लागि चाहिँ हामीसँग आज हुनुहुन्छ डाक्टर बाबुराम पाण्डे। उहाँ चाहिँ कन्सल्टेन्ट पेडियाट्रिसियन हुनुहुन्छ। उहाँले किस्ट मेडिकल कलेजबाट चाहिँ आफ्नो एमडी गर्नुभएको हो र अहिले चाहिँ उहाँ बुटवलमा आम्दा हस्पिटलमा प्र्याक्टिस गरिरहनु भएको छ। सो डक्टर, हजुरलाई यो आजको लाइभ सेसनमा चाहिँ स्वागत छ।
नमस्ते अनि धन्यवाद सबैजनालाई।
हुन्छ, so thank you so much है, हजुरले आफ्नो टाइम मिलाएर आजको यो लाइभ सेसनमा चाहिँ जोइन हुनुभयो। Thank you so much for joining us. अब चाहिँ हामी क्विकली कन्टेन्टमा नै जान्छौँ होइन। इन the mean time चाहिँ हामीलाई जतिजना पेरेन्ट्सहरूले चाहिँ हेरिरहनु भएको छ आज यो लाइभ सेसनमा, तपाईँहरू चाहिँ कहाँबाट जोइन गरिरहनु भएको छ अनि त्यसपछि तपाईँहरूको बच्चा चाहिँ कति वर्षको भयो भनेर चाहिँ हजुरहरू चाहिँ कमेन्टमा लेख्दै गर्नुहोला होइन। र हामी चाहिँ स्पिच डिलेमा चाहिँ कुराकानी गर्दै जानेछौँ र आफ्नो प्रश्नहरू चाहिँ स्पिच डिले सम्बन्धी केही भयो भने पनि हजुरहरूले राख्नुहोला। र यदि हामीलाई हेरिरहनु भएको छ भने चाहिँ सेयर पनि गर्नुहोला, किनभने यो चाहिँ अरू पेरेन्ट्सहरूलाई पनि एकदमै हेल्पफुल हुनसक्छ। So let's start with the very basics होइन। सो डक्टर, हामीलाई चाहिँ धेरै आमा बुवाहरू चाहिँ एकदम कन्फ्युज हुनुहुन्छ होइन स्पिच डिले सम्बन्धमा होइन। उहाँहरू चाहिँ स्पिच डिले पनि भन्नुहुन्छ होइन, अनि ल्याङ्ग्वेज डिलेको पनि कुरा आउँछ, त्यसै गरी चाहिँ कम्युनिकेसन्स डिले पनि भनेर चाहिँ भनिरहनु भएको हुन्छ होइन। र यो सबै चाहिँ एउटै हो जस्तो पनि लाग्छ नि त होइन एकचोटि अब झट्ट सुनिरहँदाखेरि चाहिँ। सो सिम्पल टर्ममा चाहिँ स्पिच डिलेलाई चाहिँ हामीले कसरी बुझ्ने, हाम्रो पेरेन्ट्सहरूले चाहिँ कसरी बुझ्ने र यो चाहिँ ल्याङ्ग्वेज डिले अथवा चाहिँ कम्युनिकेसन्स डिले भन्दा चाहिँ कति डिफ्रेन्ट छ, कस्तो डिफ्रेन्ट छ भनेर चाहिँ हाम्रो आमा बुवाहरूलाई, पेरेन्ट्सहरूलाई भनिदिनुहोस् न।
हो, बुवा आमाहरूले र धेरै मानिसहरूले चाहिँ यो स्पिच, ल्याङ्ग्वेज र कम्युनिकेसनलाई चाहिँ इन्टरचेन्जेबल गर्नुहुन्छ। सबै तिनटालाई चाहिँ एउटै एउटै जस्तो लाग्छ, एउटै एउटै जस्तै नै बुझ्नुहुन्छ कि, तर फरक चाहिँ धेरै फरक छ। जस्तै स्पिच भनेको बोली हो, बोली हो, स्वर हो, आवाज हो। यो चाहिँ यसलाई प्रोड्युस गर्नको लागि चाहिँ हाम्रो मुखको मांसपेशी, जिब्रो, स्वर ध्वनिहरू, ल्यारिङ्सहरू, भोकल कर्डहरू चाहिँ चाहिन्छ। त्यस्तै अर्को चाहिँ ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेज भनेको चाहिँ भाषा हो। भाषा भनेको एउटा बोली व्यक्त गर्ने प्रक्रिया हो। कुन वेले व्यक्त गर्ने भन्ने हुन्छ। एउटा रिसेप्टिभ ल्याङ्ग्वेज हुन्छ, अर्को एक्सप्रेसिभ ल्याङ्ग्वेज हुन्छ। रिसेप्टिभ भनेपछि सुनेर व्यक्त गर्ने र एक्सप्रेसिभ भनेको एक्सप्रेसन गर्ने, देखाउने, त्यो चाहिँ एक्सप्रेसिभ ल्याङ्ग्वेज हुन्छ। त्यसै अर्को कम्युनिकेसन भनेको सञ्चार हो। दुई कस्तो भन्दाखेरि आदान प्रदान, विचार र सन्देश आदान प्रदान गर्ने एउटा प्रक्रिया हो कम्युनिकेसन चाहिँ। त्यो चाहिँ दुईटा तरिकाले गर्न सकिन्छ। एउटा भर्बल कम्युनिकेसन हुन्छ, अर्को नन भर्बल कम्युनिकेसन हुन्छ। भर्बल कम्युनिकेसन भनेको बोलीबाट व्यक्त गर्ने भयो। अर्को चाहिँ नन भर्बल कम्युनिकेसन हुन्छ। नन भर्बल कम्युनिकेसन चाहिँ जस्तै फेसियल एक्सप्रेसनबाट गर्न सकिन्छ, हेडको मुभमेन्टहरूबाट गर्न सकिन्छ, बोडीको टेक्स्चरहरूबाट गर्न सकिन्छ, त्यसपछि ह्यान्डको मुभमेन्टबाट गर्न सकिन्छ। यो चाहिँ नन भर्बल कम्युनिकेसन हो। यसरी चाहिँ छुट्याउन सकिन्छ कि स्पिच, ल्याङ्ग्वेज र कम्युनिकेसनलाई चाहिँ यसरी तिनवटा तरिकाले छुट्याउन सकिन्छ।
Okay, so speech delay अनि कम्युनिकेसन्स डिले र ल्याङ्ग्वेज डिले भनेको चाहिँ एन्टायरली डिफ्रेन्ट कुरा हो होइन।
डिफ्रेन्ट, एकदम एकदम बुझ्नको लागि चाहिँ यिनी तिनवटा चाहिँ एकदमै डिफ्रेन्ट कुरा हो।
सो
स्पिच भनेको बोली भयो, आवाज भयो, स्वर भयो।
हजुर,
ल्याङ्ग्वेज भनेको भाषा भयो, त्यसो कम्युनिकेसन भनेको सञ्चार भयो, सिम्पल भाषामा भन्दाखेरि।
ओके। अब हामीले स्पिच डिलेलाई अब सिन्स आज हामी स्पिच डिलेमा कुरा गरिरहेका छौँ होइन, स्पिच डिलेलाई चाहिँ कसरी बुझ्ने त? स्पिच डिले भन्नाले चाहिँ कस्तो खालको डिले हो अथवा चाहिँ कस्तो खालको डिसअर्डर भनेर चाहिँ हामीले बुझ्न सक्छौँ?
अब बच्चाहरू जन्मिसकेपछि जस्तै हिँड्ने, डुल्ने, अरू कार्यक्रम, अरू कार्यहरू गर्नलाई पनि उमेर अनुसार डेभलप भएको हुन्छ, त्यसलाई चाहिँ माइलस्टोन भन्छ। हो, त्यस्तै बोलीको लागि पनि डेभलप गर्नेलाई उमेर अनुसार डेभलप गर्नेको लागि डेभलप गरेको हुन्छ। जस्तै 4 देखि 5 महिनामा थोरै थोरै वर्डहरू बोलेको, थोरै थोरै ब्याब्लिङ गरेको हुन्छ, जस्तै अ आ उ उ गरेको हुन्छ। त्यसै 6 महिनातिर चाहिँ एउटा सिलेबस बोलेको हुन्छ, जस्तै बा मा भनेको हुन्छ। त्यसै 9 महिनामा चाहिँ दुईटा सिलेबस बोल्छ, बाबा मामा आमा यस्तो भन्न थाल्छ। त्यसपछि 12 देखि 15 महिनामा चाहिँ दुईटा सिलेबस डिफ्रेन्ट, बाबा मामा भन्दा डिफ्रेन्ट बोलेको हुन्छ, जस्तै पानी पानी हावा यस्तो युज गरेको हुन्छ, आमा मामा यिनी युज गरेको हुन्छ।
हजुर
यो बाई सिलेबस भन्दा अलिकति डिफ्रेन्ट हुन्छ, त्यो चाहिँ मिनिङफुल हुन्छ। मिनिङफुल भनेको कस्तो भन्दा जस्तै मामा भन्यो भने सबैलाई मामा होइन कि मामालाई नै मामा भनेको हुन्छ। त्यसलाई चाहिँ बल्ल त्यो चाहिँ 12 देखि 15 वर्षको, 12 देखि 15 महिनामा चाहिँ डेभलप भएको हुन्छ। त्यसपछि 2 वर्षकोमा चाहिँ 2 वर्षमा चाहिँ 50वटा, 40 देखि 50वटा वर्डहरू डेभलप भएको हुन्छ।
हजुर हजुर
2 वर्षदेखि 2.5 वर्षकोमा चाहिँ दुईटा वर्डहरू जोइन गरेर बोल्न सकेको हुन्छ, जस्तै म जस्तै भात खान्छु यस्तो भन्न थालेको हुन्छ। 3 वर्षकोमा चाहिँ तिनवटा वर्डहरू डेभलप गरेको, तिनवटा वर्डहरू जोइन गरेर सेन्टेन्स बोल्न थालेको हुन्छ। र 4 वर्षकोमा चाहिँ उसले स्टोरीहरू, कथाहरू भन्न थालेको हुन्छ।
हजुर
यो चाहिँ स्पिच माइलस्टोन भयो। त्यस्तै नन भर्बल कम्युनिकेसनको माइलस्टोन हुन्छ, जस्तै 2 महिनामा चाहिँ उसले आमालाई चिन्न थालेको हुन्छ र सोसल स्माइल दिन्छ। उसले आमालाई देखेर हाँस्छ, आमा हाँसेपछि बच्चा पनि हाँस्न थाल्छ। 3 महिनामा आमालाई चिन्न थाल्छ। 5 महिना, 5-6 महिनामा, 7 महिनामा चाहिँ आमा कतै गयो पनि रुने गर्ने गर्छ।
हजुर
त्यसपछि 8-9 महिनामा चाहिँ मलाई लिनुस् भनेर हात माथि उठाल्न थाल्छ। त्यस्तै 9-10 महिनामा चाहिँ बाई बाई गर्न थाल्छ। त्यसपछि 12-15 महिनामा चाहिँ कपी गर्न थाल्छ। त्यस 18 महिना चाहिँ आमाको टास्कहरू कपी गर्न थाल्छ 12-15 महिनामा, जस्तै आमाले फेसियल एक्सप्रेसन देखायो वा झाडु लगायो भने उसले पनि झाडु लगाउन थाल्छ। त्यस्तै 18 महिनामा चाहिँ उसले पोइन्टिङ गर्न थाल्छ, जस्तै उसले आफूलाई पानी चाहिएको छ भने पानी भनेर पोइन्ट गर्न थाल्छ। यो फेन हो, कुन फेन हो भनेर त्यो फेन भनेर पोइन्टिङ गर्न थाल्छ। उसले बडी पार्टहरू पनि पोइन्टिङ गर्न थाल्छ, नोज, आईहरू यसरी पोइन्टिङ गर्न थाल्छ। त्यसपछि 2 वर्षमा चाहिँ उसले आफ्नो खेलौनाहरू आमालाई दिएर खुसी सेयर गर्न थाल्छ। त्यसपछि 3 महिनादेखि चाहिँ, 3 वर्षदेखि चाहिँ उसले आफ्नो ग्रुपमा खेल्न थाल्छ। यो चाहिँ नन भर्बल कम्युनिकेसन हो। यो नन भर्बल कम्युनिकेसन चाहिँ मेनली अटिजम, न्युरोसाइकेट्रिक डिसअर्डरहरूमा चाहिँ देखिँदैन। उता जुन भर्बल स्पिच माइलस्टोनहरू चाहिँ सबैमा कमी भएको हुन्छ, तर यो नन भर्बल कम्युनिकेसनहरू चाहिँ मेनली न्युरोसाइकेट्रिक जस्तै अटिजमहरूमा चाहिँ ल्याक भएको हुन्छ।
ओके।
यदि यिनी डिले भयो भने बुझ्नुपर्छ कि यिनी यो उमेर अनुसार आएन भने यो बुझ्नुपर्छ कि बच्चाले चाहिँ बोल्नमा ढिलो गर्यो भन्ने बुझ्नुपर्ने हुन्छ।
सो ओके, सो हजुरले चाहिँ सर्टेन डेभलपमेन्टल माइलस्टोन्सहरू चाहिँ भन्नुभयो होइन, जुन चाहिँ यति महिनामा चाहिँ उसले यो गरिसक्नु पर्यो होइन, 1 वर्षमा, 2 वर्षमा, 3 वर्षमा चाहिँ उसले यो यो कुरा चाहिँ देखाउनु पर्यो स्पिचसँग रिलेटेड।
हजुर।
यदि उसले यो गर्न सकेन, योभन्दा चाहिँ उसको अलिकति ढिलो भयो भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ स्पिच डिले भनेर चाहिँ बुझ्न सक्ने भयौँ होइन त?
हजुर हजुर हजुर।
ओके। सो अर्को धेरै आउने प्रश्न चाहिँ के हो भन्दाखेरि कुन उमेरसम्म बोलेन भने चाहिँ प्यारेन्टहरूले चाहिँ चिन्ता गर्नुपर्छ अथवा चाहिँ वरिड हुनुपर्छ भनेर पनि छ होइन। र धेरै आमा बुवाहरूले चाहिँ ल 2 वर्षसम्म वेट गरौँ न त भन्ने खालको कुराहरू चाहिँ हामीले धेरै सुनेको छौँ होइन। सो यो ठिक हो कि होइन, अथवा चाहिँ कुन उमेरसम्म बोलेन भने चाहिँ पेरेन्ट्सहरूले चाहिँ चिन्ता गर्नुपर्ने हुन्छ, यसको केही छ यो सम्बन्धी?
ओ यसको लागि चाहिँ एउटा रेड फ्ल्याग साइन भनेर छुट्याइदिएको छ। हो, यो रेड फ्ल्याग साइन यदि मिट गरिसकेको छ भने तुरन्त चाहिँ इन्टरभेन्सनहरू चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर
रेड फ्ल्याग साइनमा चाहिँ जस्तै मैले भने जस्तै 9-10 महिनामा चाहिँ बच्चाले ब्याब्लिङै गरेन होइन, आ आ उ पनि गरेन, 12-15 महिनासम्म एउटा शब्दहरू पनि बोलेको छैन, 18 महिनासम्म 2-3टा शब्दहरू बोलेको छैन, जस्तै 2 वर्षमा 50वटा भन्दा कम शब्दहरू बोलेको छ, त्यसपछि 3 वर्षमा उसले पोइन्टिङहरू कमान्डहरू फलो गरेको छैन, 4 वर्षमा उसले स्टोरीहरू बोलेको छैन भने यसलाई चाहिँ यदि यो देखायो भने चाहिँ तुरुन्त इन्टरभेन्सन चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर। ओके, सो यो चाहिँ एज अनुसार देखाएन भने चाहिँ तुरुन्तै इन्टरभेन्सन गर्नु पर्यो होइन।
हजुर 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 हजुर।
युजली अब नेपालमा चाहिँ कस्तो भनिन्छ भन्दाखेरि भर्खरै त यति टाइम भइरहेछ, 2 वर्ष त कुरौँ न, अथवा मेरो बच्चा पनि 4 वर्षमै बोलेको थियो भन्ने जस्तो कुराहरू पनि सुनिन्छ नि त होइन। सो हामीले वेट गर्नु ठिक हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ हजुरले भन्नुभयो। हामीले चाहिँ
यदि रेड फ्ल्याग साइन देखाएको छ उमेर अनुसार, है मैले भने जस्तो उमेर अनुसार देखाएको छ भने रेड फ्ल्याग साइनमा परेको पनि उति फेरि तुरुन्त चाहिँ इन्टरभेन्सन चाहिँ गर्नु पर्यो। कहिले पनि स्पिच डिले गरेको छ, रेड फ्ल्याग डिले भएको छ भने हामीले कुर्न चाहिँ भएन, किनभने स्पिच न्युरोलोजिकल डेभलपमेन्ट चाहिँ न्युरोप्लास्टिक डेभलपमेन्ट चाहिँ 5 वर्षसम्म हुन्छ।
हजुर
5 वर्षभन्दा माथि गयो भने स्पिच थेरापी इन्टरभेन्सनले पनि काम नगर्ने हुन्छ। त्यही भएर जति सक्दो छिटो छिटो इन्टरभेन्सन गर्यो भने, छिटो थेरापीहरूमा लग्यो भने त्यति ठिक हुने चान्स चाहिँ बढी हुन्छ।
हजुर। ओके, जुन यो हजुरले 5 वर्षको भन्नुभयो नि, यसलाई एकचोटि फेरि क्लियरली भनिदिनुहुन्छ?
जस्तै बच्चाहरूको बोल्ने शैली चाहिँ, बोल्ने आवाज चाहिँ त्यो चाहिँ सबै सुन्ने हुन्छ, बुझ्ने हुन्छ अनि बोल्ने हुन्छ।
हजुर
हो, बुझ्नको लागि चाहिँ न्युरो चाहियो, न्युरोलोजिकल चाहियो।
हजुर
हो, न्युरोलोजिकल डेभलपमेन्ट चाहिँ न्युरोप्लास्टी चाहिँ 5 इयरभन्दा माथि गयो भने चाहिँ त्यो चाहिँ छिप्पिसकेको हुन्छ।
हजुर हजुर।
त्यो छिप्पिसकेपछि कुनै थेरापीहरू दिए पनि काम गरेको हुँदैन।
ए
त्यही भएर नछिप्पिँदै थेरापी गर्न सक्यो अर्लियर, जस्तै हामीले 4 वर्षमै थाहा पायो भने 4 वर्षमै थेरापीमा लग्नु पर्यो, 3 वर्षमै थाहा पायो भने त्यति छिटो, जति छिटो लग्यो त्यति छिटो राम्रो हुन्छ, त्यति छिटो फ्रुटफुल हुन्छ, त्यति छिटो बच्चा बोल्न थाल्छ।
ओके, सो यो भर्खरै भएको कन्भर्सेसनबाट चाहिँ हामीलाई जसले पनि सुनिरहनु भएको छ, हामीले चाहिँ जति सक्दो छिटो छिटो चाहिँ इन्टरभेन्सन गर्नु पर्यो होइन। अब 3 वर्ष भयो, 1 वर्ष कुरौँ न भन्ने हिसाबले यदि हामीले त्यसरी बस्यो भने चाहिँ पछि फेरि त्यसको चाहिँ राइट ट्रिटमेन्टहरू, म्यानेजमेन्टहरू चाहिँ नहुन सक्छ होइन।
हजुर।
सो पेरेन्ट्सहरूले चाहिँ एज सुन एज हजुर
दिमाग छिप्पिसकेको हुन्छ, दिमाग छिप्पिसकेको हुन्छ। दिमाग छिप्पिसकेपछि कुनै थेरापीहरू युज गरे पनि अलि ढिलो टाइम लाग्ने, कुनै कुनै फेल खाने, थेरापी नै फेल खाने हुने चाहिँ हुन्छ।
हजुर हजुर हजुर, हुन्छ। ओके, सो I think हामीले चाहिँ स्पिच डिलेमा बेसिक एउटा अन्डरस्ट्यान्डिङ चाहिँ गेन गऱ्यौँ होइन अहिले भर्खरको कन्भर्सेसनबाट। अब चाहिँ यो किन हुन्छ त, यसको कजेस के हो अनि यसको रिस्क फ्याक्टर्सहरू के के हो होइन, यो किन भइरहेछ त स्पिच डिले भन्ने कुरामा चाहिँ अलिकति जाम होइन। सो हजुरको एक्सपिरियन्स अनुसार अथवा चाहिँ अब यो साइन्टिफिक रिसर्चेस एन्ड एभ्रिथिङ अनुसार चाहिँ स्पिच डिले हुनुको चाहिँ कमन कजेसहरू चाहिँ के के हो होइन। अब जस्तै डिफ्रेन्ट कल्चरल कुराहरू हुनसक्छ अथवा इन्भाइरोमेन्टल कुराहरू, मेडिकल इस्युजहरू हुनसक्छ अथवा न्युट्रिसनल होइन फुडको कुराहरू पनि हुनसक्छ। सो मेन कजेसहरू चाहिँ के के हो स्पिच डिले हुनुमा?
हो, तपाईँले भन्नु जस्तै स्पिच डिले हुनेमा चाहिँ मल्टिफ्याक्टोरियल हुन्छ, धेरै कजेसहरू हुन्छ। कमनली चाहिँ पहिला स्पिच डिले भएको छ भने बच्चाले कान सुन्छ कि सुन्दैन भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। बच्चाले कान सुनिरहेको छ कि छैन भनेर, यदि कान सुनेको छैन भने के कारणले कान सुनेको छैन, जस्तै बच्चा जन्मिँदै कानको नली बन्द भएको छ कि, कानमा इन्फेक्सन भएको छ कि, यदि बच्चा पेटमै हुँदा आमालाई इन्फेक्सन भएर कान सम्बन्धी नसुन्ने भएको छ कि, वा कानको जाली फुटिसकेको छ कि, वा कानको जरा सुकिसकेको छ कि भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ, वा कानको नसाहरू सुकिसकेको छ कि त्यो चाहिँ हेर्नुपर्ने हुन्छ एउटा चाहिँ।
हजुर
त्यसपछि चाहिँ अर्को चाहिँ दिमाग राम्ररी बनेको छ कि छैन होइन, न्युरो साइकेट्रिक र न्युरो डेभलपमेन्ट भन्ने बुझिन्छ। यदि न्युरो साइकेट्रिक छ भने अटिजम, एडिएचडीहरू भन्ने हुन्छ। यदि न्युरो डेभलपमेन्ट दिमाग चाहिँ राम्ररी बनेको छैन, जन्मिँदा बित्तिकै बच्चा रोएको छैन, जन्मिसकेपछि बच्चाको सुगर कम भएको छ वा बच्चालाई औषधिहरू दिनु परेको छ होइन, एन्टिबायोटिकहरू दिनु परेछ जुनले चाहिँ कानमा वा दिमागमा एफेक्ट देखाएको हुन्छ, र लामो समय भेन्टिलेटर बसेको छ, उमेर नपुगिकन जन्मेको छ, त्यसले गर्दाखेरि दिमागमा चाहिँ राम्ररी डेभलप भएको हुँदैन र त्यसले गर्दा बच्चा ढिलो बलेको हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि मुखको बनावटमा केही डिफेक्ट आयो भने, जस्तै जिब्रो टाँसेको छ, तालु चाहिँ पुर्रेको छैन, त्यसपछि भोकल कर्डहरू राम्ररी डेभलप भएको छैन, त्यसपछि यो जहरू सानो छ, त्यसको कारणले पनि ढिलो भएको हुन्छ। अर्को चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर हुन्छ। हो अहिले कमनली चाहिँ तपाईँको 15 to 20% चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरले गर्दाखेरि हो भन्छ। जस्तै इन्भाइरोमेन्टल फ्याक्टरमा चाहिँ स्क्रिन टाइम बढी हुने, मोबाइल टिभीहरू बढी युज गर्ने, इन्टरेक्सन कम हुने, कम बच्चाहरू कम बोल्ने, प्यारेन्ट्सले बच्चालाई टाइम कम दिने, त्यो कारणले हुन्छ। अर्को चाहिँ कल्चर इस्यु हुन्छ। कल्चर भन्नाले डिफ्रेन्ट हाम्रो कल्चर र सोसलाइजेसन हुन्छ, त्यसमा चाहिँ डिफ्रेन्ट भाषाहरू युज भएको हुन्छ हाम्रो सोसाइटीमा। अब थारू भाषा छ, यता नेवार भाषा छ, यता नेपाली छ, हिन्दी छ, मैथिली छ। यो डिफ्रेन्ट भाषाले गर्दा पनि टेम्पोरली अलिकति डिले गरेको हुन्छ। अर्को फ्यामिली हिस्ट्रीमा डिले भएको छ भने पनि डिले हुनसक्छ। त्यसपछि अर्को चाहिँ जेनेटिक फ्याक्टरले गर्दाखेरि पनि हुन्छ। अर्को चाहिँ न्युरोसाइकोलोजिकल बिहेभियरल चेन्जेसहरूले गर्दाखेरि पनि डिले भएका हुन्छ।
ओके, सो डिले हुनमा चाहिँ एउटा मात्रै कारण चाहिँ हुँदैन, सो धेरै कारणहरू चाहिँ हुन होइन, मल्टिफ्याक्टरल भयो।
छैन, मल्टिफ्याक्टर। हजुर हजुर हजुर
कसैको के कारण हुनसक्छ, कसैको के कारण हुनसक्छ होइन। सो त्यो चाहिँ बच्चा अनुसार, पेरेन्ट्स अनुसार चाहिँ त्यो चाहिँ फरक फरक हुने भयो है।
हजुर
सो तपाईँले अघि फर्स्टमा चाहिँ एउटा हियरिङको कुरा गर्नुभएको थियो कि होइन, सो उसले कान सुनेको छ कि छैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन, किन भन्दाखेरि उसले बोल्नको लागि त उसले सुन्नु पर्यो नि त फर्स्टमा होइन।
हजुर हजुर पहिला सुन्नु पर्यो, बुझ्नु पर्यो अनि बोल्नु पर्यो।
सो
तिनवटा यस्तो वे हुन्छ, पहिला सुन्ने, बुझ्ने पर्यो अनि बोल्नु पर्यो।
हो, सुन्नु पर्यो, बुझ्नु पर्यो।
यिनी तिनवटा चाहिँ ठिक हुनु पर्यो मेनली चाहिँ। अब सुनेकै छैन भने रिसेप्टिभै डिफेक्ट भइसक्यो।
ओके, यो
अब बुझ्नको लागि कग्नेटिभ हुनु पर्यो राम्रो, अनि त्यसै बोल्नको लागि चाहिँ एनाटोमिकल्ली चाहिँ हुनु पर्यो।
हजुर हजुर
यिनी तिनवटा मेनली चाहिँ यिनी तिनवटा हुनु पर्यो। त्यसपछि अरू फ्याक्टरहरू जस्तै मैले इन्भाइरोमेन्टल फ्याक्टर, फ्यामिली फ्याक्टर, त्यसपछि अर्को कल्चर फ्याक्टर, यिनी फ्याक्टर चाहिँ अरू फ्याक्टरमा पर्छन्।
हजुर, ओके। I think यो एकदम क्लियरली बुझ्नुभयो होला सबैजनाले होइन। र यो जुन हेरिङको कुरा हजुरले गर्नुभएको थियो, यसमा चाहिँ अब फर्स्टमा चाहिँ त्यसो भए पेरेन्ट्सहरूले चाहिँ हियरिङ नै ठिक छ कि छैन भनेर टेस्ट गराउनु पनि त इम्पोर्टेन्ट छ नि होइन?
हजुर हजुर हजुर, एकदमै इम्पोर्टेन्ट छ। यदि बच्चाले पहिला बुझ्नु पर्यो कि बच्चाले नसुनेर बोलेको छैन कि सुनेर बोलेको छैन। अब नसुनेर बोलेको छैन पनि पहिला कानकै हेर्नु पर्यो, पहिला कानकै हियरिङ टेस्ट गर्नु पर्यो र त्यस अनुसार ट्रिटमेन्ट हुन्छ। यदि बच्चाले सुनेको छ र बोलेको छैन भने अब केमा कग्नेटिभ डिफेक्ट छ कि एनाटोमिकल डिफेक्ट छ कि इन्भाइरोमेन्टल फ्याक्टर छ, त्यो चाहिँ भेटाउनु पर्यो।
हजुर हजुर, ओके ओके। हजुरले अलिकति स्क्रिन टाइमको बारेमा पनि कुरा गर्नुभएको थियो, अघि जोड्नु भएको थियो होइन, इन्भाइरोमेन्टल फ्याक्टर स्क्रिनको पनि रोल छ भनेर।
इन्भाइरोमेन्टल फ्याक्टर एकदम।
सो अब अहिले चाहिँ बच्चाहरू चाहिँ एकदमै धेरै स्क्रिन चलाइरहने छ नि त होइन, smartphone, everybody has a smartphone, अनि टिभी अनि भिडियो गेम्सहरू त्यस्तै छ होइन।
हजुर।
सो स्क्रिनको कन्ट्रिब्युसन चाहिँ कस्तो हुन्छ अथवा रोल कस्तो हुन्छ भनेर अलिकति कुरा गरिदिनुहुन्छ?
हो, स्क्रिन अब अमेरिकन पेडियाट्रिक एसोसिएसन WHOले स्क्रिन टाइमलाई छुट्टै उमेर अनुसार छुट्याइदिएको छ। जस्तै 2 वर्षभन्दा मुनिकोलाई चाहिँ स्क्रिन टाइमै नदेखाउने भन्छ, स्क्रिनै नदेखाउने भन्छ।
हजुर।
त्यसपछि 2 वर्षदेखि तपाईँको 5 वर्षसम्मको बच्चालाई चाहिँ दिनमा 24 घन्टामा चाहिँ 1 घन्टा दिने, त्यो पनि अन्डर मोनिटरिङ, बुवा आमाले चाहिँ मोनिटर गर्नु पर्यो बच्चाले कस्तो खालको भिडियो हेरिरहेछ। जस्तै उसले एप्पल सम्बन्धी भिडियो हेरिरहेछ वा समथिङ कार्टुनहरू हेरिरहेछ भने त्यस अनुसारको बुवा आमा त्यहीँ बसेर यो यस्तो हो, यो यस्तो हो भनेर ऊ बोलेर उसलाई सिकाइदिनु पर्यो। त्यसपछि उसले सुन्छ अनि बुझ्छ अनि फेरि बोल्छ। त्यो यसरी चाहिँ स्क्रिन टाइम चाहिँ WHO र अमेरिकन पेडियाट्रिक एसोसिएसनले चाहिँ छुट्याइदिएको छ।
ओके, सो स्क्रिन टाइममा पनि कुन एज ग्रुपलाई चाहिँ कति स्क्रिन टाइम चाहिँ सेफ छ भनेर चाहिँ त्यो चाहिँ हाम्रो रिसर्चले एभिडेन्स बेस्ड भएर WHO र अमेरिकन पेडियाट्रिक्स एसोसिएसनले चाहिँ भनिदिएको छ र त्योभन्दा धेरै स्क्रिन टाइम हामीले गर्दा चाहिँ त्यो चाहिँ हार्मफुल हुन सक्छ, होइन त?
कति समय धेरै स्क्रिन टाइम भयो भने यो चाहिँ वान वे कम्युनिकेसन हुन्छ। जस्तै हामी बोलिरहेछौँ भने टु वे कम्युनिकेसन भयो, उसले सुन्छ, बुझ्छ अनि बोल्छ।
हजुर।
वान वे कम्युनिकेसनमा के हुन्छ, हेर्छ मात्रै, देख्छ मात्रै, उसले बुझ्ने भएन, उसले के हो भनेर बुझ्ने भएन, उसले एकाबद्ध हुने भयो, अरू फ्याक्ट अरूतिर उसको ध्यानै जाने भएन। त्यही भएर वान वे कम्युनिकेसन चाहिँ अलिकति स्पिच डिलेमा चाहिँ इफेक्ट नै हुन्छ।
Okay, I think it's very clear होइन। अब स्क्रिन हेरिरहँदा चाहिँ उसले सुनि मात्रै रहने भयो नि त होइन, आफूले बोल्ने प्र्याक्टिस पनि नगर्ने भयो। अनि फेरि स्क्रिन हेरेपछि त बच्चाहरू घन्टौँसम्म एकदमै एडिक्टेड भएर कार्टुन होइन, त्यो राइम्सहरू हेरेको हेरे गरेको हामीले एकदमै इक्जाम्पल्सहरू पनि देखेको छौँ। सो स्क्रिनले चाहिँ टु वे कम्युनिकेसन हुनलाई चाहिँ एउटा बेरियरको रूपमा चाहिँ रोल प्ले गर्ने भयो, त्यो हिसाबले चाहिँ स्क्रिनले चाहिँ अफेक्ट गर्ने भयो है। ओके, अनि अर्को एउटा कुरा पनि हामीले युजली सुनिरहेका हुन्छौँ कि होइन, नेपालमा चाहिँ जस्तै छोरा चाहिँ छोरीभन्दा चाहिँ ढिलो बोल्छ भनेर चाहिँ युजली चाहिँ हामीले गाउँघरमा भनिरहेको, हाम्रै यता घरमा पनि भनिरहेको सुन्छौँ होइन। So is there any scientific truth to that होइन? त्यो चाहिँ साँच्चीकै हो, जेन्डरको कुनै रोल हुन्छ अथवा हुँदैन, त्यसमा केही हाम्रो रिसर्चहरूले केही भनेको छ?
ग्लोबल वर्ल्ड वाइज वा ग्लोबल्ली चाहिँ र नेपालमा पनि वा इन्डियामा पनि बोइजमा चाहिँ बोइज र गर्ल्सको रेसियोमा चाहिँ 3:1 छ भनेको बोइज ढिलो बोल्ने चाहिँ बढी नै छ। तर केटा ढिलो बोलेको छ भनेर जस्तै 3 वर्षसम्म बोलेको छैन वा 4 वर्षसम्म बोलेको छैन भनेर हामीले त्यसलाई यत्तिकै छोड्न चाहिँ मिल्दैन। अब पहिला कज पत्ता लगाउने, यदि कुनै कजहरू भेटेको छैन होइन, सबै नर्मलै छ भने त्यसपछि चाहिँ हामीले वेट गर्न सकिन्छ। यदि कजहरू भेटेको छ भने हामीले ट्रिटमेन्ट गर्न नै पर्छ। त्यही भएर अर्ली डक्टरकोमा देखाउँदा राम्रो हुन्छ, वेट एन्ड वाच नगर्दाखेरि चाहिँ राम्रो हुन्छ।
ओके, सो रिसर्चले चाहिँ तपाईँले भन्नुभएको चाहिँ बोइजहरूमा चाहिँ अलिकति स्पिच डिले चाहिँ ग्लोबली नै पनि धेरै चाहिँ देखिएको छ है।
देखाएको छ, देखेको छ।
हुन्छ, अब हामी कजेस पनि I think हामीले धेरै बुझ्यौँ होइन, के के कारणले चाहिँ हुन सक्दो रहेछ स्पिच डिले भनेर। अब अलिकति रेड फ्ल्याग्सहरू अनि त्यसपछि हामीले चाहिँ कस्तो बेलामा चाहिँ तुरुन्तै हेल्प सिक गरिहाल्नुपर्छ भन्ने, हुन त हामीले अलिकति फर्स्टमा यो बारे कुरा पनि गरिसक्यौँ होइन। सो हजुरको विचारमा चाहिँ के के कुराहरू चाहिँ रेड फ्ल्याग हो होइन, र जसमा चाहिँ आमा बुवाहरूले पेरेन्ट्सहरूले चाहिँ तुरुन्तै एक्सन लिनुपर्छ?
हो, त्यही मैले भनेको माइल स्टोनमा केही डिले भयो भने तुरुन्त देखाउँदा, जति सक्दो छिटो डक्टरकोमा देखाउँदा चाहिँ राम्रो हुन्छ। अब त्यो बाहेक अब रेड फ्ल्याग साइन भनेको यो चाहिँ इमर्जेन्सी, यो चाहिँ अब योभन्दा पछाडि चाहिँ नजाँदा राम्रो हुन्छ। योभन्दा पछाडि गयो भने एकदमै डिले नै भन्नुपर्छ। हो, रेड फ्ल्याग साइनमा अहिले मैले भने जस्तै 9 to 10 मन्थमा ब्याब्लिङै गरेको छैन, आ ऊ पनि गरेको छैन, त्यसपछि 12-15सम्म बाइसेलेबस मामा बाबा भनेको छैन, 15-18 महिनामा चाहिँ सिङ्गल वर्डहरू पनि बोलेको छैन, 2 वर्षमा चाहिँ 50वटा वर्ड बोल्नुपर्ने त्यो बोलेको छैन, 3 वर्षमा कमान्डहरू फलो गरेको छैन, पोइन्टिङहरू गरेको छैन, 4 वर्षमा स्टोरीहरू टेलिङहरू हुन्छ, त्यसमा त्यो डिले भएको छ भने यसमा यो कुरालाई चाहिँ तुरुन्त इन्टरभेन्सन गर्नुपर्ने हुन्छ।
हजुर। ओके, सो हजुरले इन्टरभेन्सनको कुरा गर्नुभयो होइन, अलिकति इन्टरभेन्सन स्पिच डिलेको इन्टरभेन्सन कस्तो हुन्छ भनेर पनि बुझौँ होइन। सो हामीले चाहिँ स्पिच थेरापी गर्नुपर्छ भनेर त सुनिरहेका हुन्छौँ नि त होइन। सो स्पिच थेरापी भनेको चाहिँ के हो अनि what does a typical अब स्पिच थेरापी लुक्स लाइक होइन, के हुन्छ त्यसमा भनेर अलिकति सबैजनाले बुझ्ने गरी भनिदिनुहोस् न।
पहिला चाहिँ बोल्न ढिलो भइरहेको छ भने पहिला कारण पत्ता लगाउनु पर्यो, किन ढिलो भएको छ। मैले अहिले भने जस्तै बच्चा बोल्न ढिलो भएको छ, बच्चा सुनेको छ कि छैन भन्ने चाहिँ थाहा पाउनु पर्यो। यदि बच्चा बोलेको छैन र सुनेको छैन भने पहिला कान चाहिँ चेक गराउनु पर्यो, कान सम्बन्धी डाक्टरलाई चाहिँ चेक गराउनु पर्यो र बेरा भन्ने टेस्ट हुन्छ त्यो गराउनु पर्यो, वा अरू के कारणले जस्तै इन्फेक्सनले गर्दाखेरि केले गर्दाखेरि हुन्छ त्यो चाहिँ चेक गराउनु पर्यो। जस्तै इन्फेक्सन छ भने मेडिकल्ली ट्रिटमेन्ट गर्न सकिन्छ, वा अब भित्र इनर इयर नै डिफेक्ट भएको छ वा नसा नै सुकिसकेको छ भने कोक्लियर इम्प्लान्टहरू राख्न सकिन्छ, हियरिङ एडहरू युज गर्न सकिन्छ। पहिला कान सुनेको छैन भने यो पहिला कान सम्बन्धी डाक्टरलाई चाहिँ देखाउनु पर्यो। यदि कान सुनिरहेको छ र बोलेको छैन भने अब बच्चाले मैले भनेको जस्तो नन भर्बल कम्युनिकेसन मा जस्तै 2 महिनामा आमालाई देखेर हाँस्ने, मैले भनेका कुराहरू त्यो चाहिँ नन भर्बल कम्युनिकेसनहरू चाहिँ छैन भने अटिजम छ कि भनेर चाहिँ हेर्न पर्ने हुन्छ, अटिजम छ कि भनेर चाहिँ हेर्न पर्ने हुन्छ। त्यसपछि चाहिँ अब त्यो पनि छैन, त्यो पनि नर्मल छ, त्यसपछि कान पनि सुनिरहेको छ, अब ओरल डिफेक्ट फेसियल डिफेक्ट छ कि छैन त्यो चाहिँ छुट्याउनु पर्ने हुन्छ। अब फेसियल डिफेक्ट छ भने जस्तै टङ टाईहरू छ भने त्यसलाई सर्जरी गर्नु पर्यो हैन, टङटाईहरू छ त्यसलाई सर्जरी गर्नु पर्यो।
हजुर।
त्यसपछि मांसपेशीहरू टोन कम छ भने त्यसलाई ट्रिटमेन्ट गर्नु पर्यो। यिनी ट्रिटमेन्ट गरिसकेपछि हामी जाने हो स्पिच थेरापीमा। जस्तै कानको लागि हामीले ट्रिटमेन्ट गऱ्यौँ, कोक्लियर इम्प्लान्ट लगायौँ, अब त कान सुन्यो, अब त बोल्न पनि सिकाउनु पर्यो। हो, बोल्न सिकाउने तरिका चाहिँ स्पिच थेरापी हो। हो, स्पिच थेरापी चाहिँ अब जस्तै खेलेर ग्रुप खेलेर सिकाइन्छ, बोलेर सिकाइन्छ, गीत गाएर सिकाइन्छ। यसको सेसन हुन्छ, 3 देखि 45 मिनटको सेसन हुन्छ। यो सेसनमा खेलेर, बोलेर, देखाएर, पिक्चरहरू देखाएर यसरी सिकाउने गरिन्छ। यो सेसन चाहिँ 30 मिनटदेखि 45 मिनटको सेसन हुन्छ।
ओके। सो स्पिच थेरापी चाहिँ त्यति बेला मात्रै काम गर्छ जब चाहिँ उसले चाहिँ एक्चुअलमा सुन्न सक्ने भएपछि मात्रै काम गर्छ, होइन त? अनि यो जुन हजुरले भन्नुभयो नि यो हजुर।
सुन्न सकेको छ।
हजुर।
अब सुन्न सकिसकेपछि अब नेक्स्ट स्टेप चाहिँ हामी स्पेस थेरापीमा जानुपर्ने हुन्छ।
ओके। अनि जुन हजुरले अघि कग्निटिभ कुरा गर्नुभएको थियो नि, न्युरो डेभलपमेन्टल, न्युरोसाइकेट्रिक डिसअर्डर्सहरू भन्नुभयो, सो त्यसको लागि पनि त्यो यदि छ भने पनि स्पिच थेरापी काम गर्छ?
जस्तै न्युरोसाइकेट्रिक छ, अटिजमै छ भने, मैले अटिजम भनेको नन भर्बल कम्युनिकेसनहरू चाहिँ ल्याक भएको छ भने त्यसपछि चाहिँ हामीले त्यसअनुसार स्पिच थेरापीले मात्रै चाहिँ काम गर्दैन। स्पिच थेरापी पनि एउटा पार्ट हो। त्यसै बिहेभियरल थेरापी, जस्तै अटिजममा हाम्रो फाइन मोटरहरू पनि वा अकुपेसनल थेरापीहरू पनि चाहिने हुन्छ, त्यो पनि गर्न सकिन्छ।
हजुर।
अर्को सेन्सरी स्टिमुलेसनहरू, सेन्सरी थेरापीहरू पनि युज गर्नुपर्ने हुन्छ।
हजुर।
र यो चाहिँ भयो न्युरोसाइकेट्रिक सम्बन्धी। जस्तै न्युरो डेभलपमेन्टमा चाहिँ अब बच्चाको दिमागै बनेको छैन राम्ररी, होइन, सेरिब्रल पाल्सी भन्छ।
हजुर।
त्यो सेरिब्रल पाल्सी हुने कारण रिस्क फ्याक्टरहरू होइन मैले भनिसकेँ जस्तै जन्मिँदा बित्तिकै बच्चा रोएको छैन, त्यसपछि लामो समय ग्लुकोज कम भएको छ, त्यसै लामो समय भेन्टिलेटर राखेको छ, त्यस कारणले चाहिँ दिमाग राम्ररी बनेको हुँदैन।
हजुर।
हो, दिमाग राम्ररी बनेको छैन भने अब सिटी स्क्यान एमआरआई गरेर त्यसमा सेतो दागहरू देखेको छ कि छैन त्यसअनुसार चाहिँ जानु पर्यो। त्यसपछि हामीले यदि दिमाग राम्ररी बनेको छैन भने एउटा स्पिच डिले मात्रै हुँदैन, अर्को उता मोटर डिले पनि हुन्छ, फाइन मोटर डिले पनि हुन्छ, हो त्यसलाई पनि ट्रिटमेन्ट गर्नु पर्यो। त्यो सँगसँगै स्पिच थेरापीमा पनि जानु पर्यो।
ओके। सो अर्को एउटा फलोअप क्वेसन यसमै होइन, सो स्पिच डिले भएको सबै बच्चाहरूलाई चाहिँ यो स्पिच थेरापी चाहिन्छ अथवा चाहिँदैन?
मैले अघि नै भने अब पहिला कज थाहा पाउनु पर्यो।
हजुर।
कज थाहा पाइसकेपछि यदि कानले गर्दाखेरि सुनेको छैन र बोलेको छैन भने पहिला सुन्नेलाई चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो।
हजुर। हजुर, हजुर, हजुर।
त्यसपछि सुनिसकेपछि बल्ल स्पिच थेरापी चाहिने भयो। अब यदि कम्युनिकेसन डिफेक्ट भयो भने अरू स्पिच थेरापी सँगसँगै अरू थेरापीहरू पनि गराउनु पर्यो।
हजुर।
त्यसपछि न्युरो डेभलपमेन्टल डिफेक्ट छ भने त्यस अनुसारको ट्रिटमेन्ट जानु पर्यो।
हजुर।
जस्तै फेसियल डिफेक्ट भएको छ, अहिले मैले भने टङ टाईहरू छ, क्लेफ्ट प्यालेटहरू छ, हो त्यसलाई ट्रिटमेन्ट गर्नु पर्यो। अनि बल्ल स्पिच थेरापीतिर जानु पर्यो। सबै बच्चालाई चाहिन्छ भन्ने चाहिँ छैन, तर चाहिने चाहिँ बढी हुन्छ।
ओके। ओके। अनि यो अब सपोज अब उसले सबै त्यो डायग्नोसिस गरेर होइन स्पिच थेरापीमा गइसकेपछि चाहिँ अब हजुरको एक्सपिरियन्स अनुसार होइन इम्प्रुभमेन्ट भएको चाहिँ लाइक कति जति टाइम लाग्छ भन्ने त्यस्तो केही छ रिजल्ट आउनलाई अथवा इम्प्रुभमेन्ट हुनको लागि?
हो, पहिला जति सक्दो छिटो स्पिच डिले भएको छ भन्ने थाहा पाउनु पर्यो। यदि हामीले 1 वर्षमै वा 6 महिनामै वा 18 महिनामै छिटै थाहा पाएर छिटै स्पिच थेरापीमा गएको छ भने सुधार राम्रो 60 to 80% सुधार राम्रो नै हुन्छ। यदि डिले गर्छ 3 देखि 4 वर्षतिर गर्छ भने अलिकति टाइम लाग्ने हुनसक्छ, महिनौ वा वर्षौँ लाग्ने सक्ने हुन्छ।
हजुर
अझै 5 वर्षपछि गयो भने अझै धेरै टाइम लाग्न सक्ने हुन्छ।
हजुर,
यो केले गर्दाखेरि र कति बेला हामीले डायग्नोसिस गरेछ त्यस अनुसार चाहिँ फरक पर्छ।
ओके। सो हामीले चाहिँ जति छिटो डायग्नोसिस गर्न सक्यौँ त्यति नै छिटो ट्रिटमेन्ट चाहिँ हुन सक्ने सम्भावना चाहिँ धेरै भयो होइन त?
त्यति छिटो ट्रिटमेन्ट गर्यो भने त्यति छिटो रिजल्ट चाहिँ राम्रो आउँछ।
हजुर, ओके। अनि यो जुन स्पिच डिले छ होइन, यो सबै केसमा चाहिँ अब कम्प्लिटली ओभरकम गर्न सकिन्छ कि सकिँदैन होइन? बच्चाले चाहिँ अब डिले भइरहेछ भने चाहिँ फर इक्जाम्पल उसले चाहिँ केही टाइममा क्याच गर्न सक्ने हुन्छ कि हुँदैन with therapies and everything, so completely overcome गर्न सक्छ कि सक्दैन?
हो, त्यो पनि कज अनुसार हुन्छ। यदि हियरिङ मात्र डिफेक्ट छ भनेको सुन्न सकेको छैन र बोलेको छैन भने हियरलाई ट्रिटमेन्ट गर्यो, स्पिच थेरापीमा गयो भने ओभरकम गर्छ। यदि न्युरो डेभलपमेन्टमा डिफेक्ट छ भने ओभरकम गर्ने चान्स चाहिँ अलिक कम हुन्छ। जस्तै अब अरू डेभलपमेन्टल फ्याक्टरहरूले गर्दाखेरि जस्तै टङको टाईहरूले गर्दा छ भने ओभरकम राम्रो हुन्छ, इन्भाइरोमेन्टल फ्याक्टरले गर्दा छ भने पनि ओभरकम चाहिँ राम्रो हुन्छ, आउटकम चाहिँ राम्रो हुन्छ।
हजुर,
यो कारणहरू हुन्छ।
ओके। भनेपछि अलिकति न्युरोसाइकियाट्रिक न्युरो डेभलपमेन्टल छ भने चाहिँ अलिकति ओभरकम गर्न चाहिँ गाह्रो हुन्छ।
न्युरो डेभलपमेन्ट छ भने चाहिँ जस्तै दिमागै राम्ररी बनेको छैन भने आउटकम चाहिँ अलिकति डिले नै हुन्छ र ओभरकम पनि राम्रो हुँदैन,
हजुर, गर्न अलिकति गाह्रो हुन्छ, तर अरू केसेसमा हियरिङको अथवा टङको केसेसहरूमा चाहिँ ओभरकम राम्रोसँगै गर्न सक्छ है, अरू इन्भाइरोमेन्टल फ्याक्टर्सहरूमा पनि गर्न सक्छ है।
राम्रो हजुर
ओके, हामी अलिकति यहाँ क्वेसन्सहरू पनि हेरौँ होइन, हाम्रो अडियन्सहरूले क्वेसन्सहरू सोध्नु भएको छ।
सकिन्छ सकिन्छ।
सो प्रतिमाजीले चाहिँ काठमाडौँबाट मेरो बेबी 4 मन्थ्सको भयो भनेर भन्नुभएको छ। पाँच थर फिदिमबाट भन्नुभएको छ एकजनाले। सो हामीलाई पाँच थरबाट पनि हेरिरहनु भएको छ होइन।
नमस्ते। हजुर,
मेरो बेबी चाहिँ 22 मन्थ्स हुनुभयो भनेर भन्नुभएको छ। मनिता सापकोटाजीले चाहिँ we can understand them but others can't, is that a concern भन्नुभएको छ। भन्नुको अर्थ चाहिँ हामीले चाहिँ बच्चाहरूलाई बुझिरहेका छौँ होइन, तर अरू व्यक्तिले चाहिँ उनीहरूले बोलेको बुझिरहेको छैन भनेको बुझेँ है मैले उहाँको कमेन्टबाट चाहिँ। सो त्यो चाहिँ कन्सर्निङ हो भनेर सोध्नु भएको छ।
कति 22 महिनाको भन्नुभयो होइन?
मनिताजी को चाहिँ 22 महिनाको होइन, उहाँले चाहिँ एज चाहिँ भन्नुभएको छैन। सो मनिता सापकोटाजी, हजुर अनलाइनै हुनुहुन्छ भने चाहिँ बच्चाको एज पनि भनिदिनु होला, त्यो भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ। सो उहाँले भन्नुभएको चाहिँ अब मेबी उहाँले आफ्नो बच्चाकोले भनेको चाहिँ बुझिरहनु भएको छ, तर उसको बच्चाले बोलेको अरूले बुझिरहेको छैन भनेर भन्न खोज्नु भएको कि जस्तो लाग्यो मलाई चाहिँ।
अब बच्चा यदि 15 महिनाको छ, यो खालको जस्तै आफू बच्चाले बोलेको चाहिँ उहाँहरूले बुझ्नु भएको छ, अरूले बुझेको छैन भने यो चाहिँ नर्मल नै हो। यदि यो बच्चा चाहिँ अलि 24 महिनाको 3 वर्षको भएछ भने एकचोटि चाहिँ चेक गराउँदा राम्रो, नजिकको पेडियाट्रिसियन वा पेडियाट्रिसियन न्युरोलोजिस्ट वा न्युरो डेभलपमेन्ट पेडियाट्रिसियनसित जाँदाखेरि चाहिँ राम्रो हुन्छ।
ओके, हुन्छ। मनिताजी, हजुरले अरू फलोअप क्वेसन्सहरूसँग छ भने पनि राख्नुहोला होइन। अर्को हाम्रो क्वेसन चाहिँ स्पिच डिले हुन नदिनलाई के गर्नुपर्छ भनेर भन्नुभएको छ।
पहिला चाहिँ मैले अहिले भनेको माइल स्टोनमा चाहिँ एकदम ध्यान दिनु पर्यो एउटा सुरुमा। त्यसपछि बच्चाले सुन्ने सक्ने क्षमता अडिटरी सिस्टम डेभलपमेन्ट चाहिँ गर्भावस्थाको 26 हप्तामै सुरु भएको हुन्छ। हो, अब बच्चा जन्मिसकेपछि बच्चासित हामी टाइम दिनु पर्यो, एडिक्वेट टाइम दिनु पर्यो, अनि बच्चासित बोल्नु पर्यो, इन्ट्रेक्सन गर्नु पर्यो, त्यसपछि स्क्रिन टाइमहरू कम गर्नु पर्यो। त्यो screen time one way communication भयो, हामीले टु वे कम्युनिकेसन गर्नु पर्यो। एडिक्वेट हामीले चाहिँ टाइम दिने, बच्चालाई टाइम दिनु पर्यो, इन्ट्रेक्सन गर्नु पर्यो, बोल्न स्टिमुलेसन, इन्ट्रेक्सन गरेपछि त्यसले चाहिँ रिसेप्टरलाई स्टिमुलेसन गर्छ, त्यसपछि बोल्न सिकाउँछ। यदि बच्चा दुई वर्षको भन्दा मुनि छ भने हामीले मैले अहिले भने जस्तो स्क्रिन टाइम चाहिँ कम गर्दा हुन्छ। त्यसै यदि बच्चाको हामीले कति बेला के बोल्ने भन्ने हुन्छ, जस्तै एज अनुसार, अहिले मैले भने अनुसार जस्तै 6 महिनाको छ वा 9 महिनाको छ भने 6 महिनामा एउटा सिङ्गल सिलेबस वर्डहरू बोलेको हुन्छ, त्यस अनुसार हामी बोलिदिनु पर्यो वा हामी ठुलो ठुलो वर्ड त्यो उमेरभन्दा बाहिर जानु भएन। त्यसपछि हामी घरकै कुराहरू जस्तै हामी घरमै जस्तै रोटीहरू बनाएको हुन्छ, रोटीहरू बनाएको छ भने त्यो गोलो गोलो बनाएपछि यो राउन्ड हो, त्यसै हामीले कलरहरू बुझाइदिनु पर्यो। जे होस् हामीले चाहिँ टाइम दिनु पर्यो बच्चालाई, बच्चालाई टाइम दिएर इन्ट्रेक्सन दिएर बच्चालाई सोसलाइजेसन गराउनु पर्यो। त्यस अनुसार चाहिँ फ्रुटफुल रिजल्ट आउँछ। र जस्तै पिक्चर बुकहरू हुन्छ, पिक्चर बुकमा देखाउनु पर्यो र बुझाउनु पर्यो यो चाहिँ एप्पल हो, ए सेउ यस्तो हुन्छ, यस्तो कलरको हुन्छ, सबै टाइम दिएर बुझाइयो भने त्यो बुझ्न थाल्छ। त्यसपछि अब 3 देखि 4 वर्षको बच्चा छ भने हामीले राति सुत्दाखेरि कथाहरू सुनाउन सकिन्छ। कथाहरू सुनाएपछि कथाहरूले के भनेको के रहेछ भनेर उसलाई सुन्न सकिन्छ। क्वेसनहरू चाहिँ ओपन क्वेसनहरू सुन्न सकिन्छ, होइन? तिमी दाल खान्छौ कि भात खान्छौ, ओपन क्वेसनहरू यस्तो भयो। यस नो क्वेसन होइन कि ओपन क्वेसनहरू राख्न सकियो। यसो गर्दाखेरि चाहिँ स्पिच डिलेहरू हुने चान्स चाहिँ कम हुन्छ यदि अरू कजेसहरू छैन भने।
ओके, सो हजुरले भन्नुभयो जस्तै पेरेन्ट्सहरूले चाहिँ टाइम दिनु पर्यो मेन चाहिँ, होइन?
मेन टाइम दिनु पर्यो, इन्ट्रेक्सन हुनु पर्यो।
किनभने
त्यही मैले भने जस्तो टाइम दिनु पर्यो, इन्ट्रेक्सन हुनु पर्यो। इन्ट्रेक्सन दिएपछि बच्चाले पहिला सुन्छ, बुझ्छ अनि बोल्छ।
हजुर, प्लस अनि अघि हजुरले भन्नुभएको जस्तै सबै पेरेन्ट्सहरूले यहाँ सुनिरहनु भएको छ भने चाहिँ होइन, उहाँ बुक्सहरू पढाउनु पर्यो भन्नुभयो उहाँले, होइन? अब बच्चाको एज अप्रोप्रिएट बुक्सहरू हुन्छ नि त, होइन?
हो, एकदमै।
यो उमेरको बच्चाको लागि चाहिँ यो बुक चाहिँ फिट हुन्छ भनेर हुन्छ। सो बुक्सहरू देखाएर, पिक्चर्सहरू देखाएर, होइन, सेप्सहरूको बारेमा कुरा गरेर, यो कलर कुन हो भन्दा रातो निलो भनेर यसरी एकदमै सिम्पल वेमा भन्यो भने चाहिँ बच्चालाई चाहिँ स्पिच डिले नहुने चान्सेस धेरै हुने भयो, होइन?
हो, हो।
उहाँहरूले बुझ्ने भयो है। ओके, सो अर्को प्रश्न चाहिँ शर्मिला लामा ज्यूले सोध्नु भएको छ, होइन? नमस्ते सर, मेरो छोरी 1-2 वर्ड कनेक्ट गरेर बोल्न थालेकी छिन्, बट दोहोरो कन्भर्सेसन चाहिँ गर्दिनन्, मजाले आफ्नो सुरमा मात्र बोल्छिन्, किन होला भनेर भन्नुभएको छ।
बच्चा पहिला त उमेर कति भयो, यहाँ उमेर लेख्नु भएन फेरि पनि।
हजुर
उमेर चाहिँ यदि त्यही अब
हुन्छ शर्मिलाजी, उमेर पनि लेख्नु होला है यहाँ तपाईँको। हुन्छ सर, हुन्छ हजुर
यदि यो उमेर चाहिँ 2 वर्ष 3 वर्षको भइसकेको छ र इन्ट्रेक्सन छैन भनेको नन भर्बल कम्युनिकेसन कम भएको छ, पोइन्टिङहरू कमान्डहरू गरेको छैन, होइन? जस्तै मैले अहिले भने नि पोइन्टिङ यो पङ्खा हो, यो बडी पार्टहरू पोइन्टिङ गरेको त्यो छैन भने यो डिले भइसकेको छ यदि बच्चा 3 वर्षभन्दा माथि भएको छ वा 2 वर्षभन्दा माथि भएको छ भने।
हजुर। सो उहाँको प्रश्नमा चाहिँ दोहोरो कन्भर्सेसन चाहिँ गर्दिनन् भनेर भन्नुभएको छ, होइन? र आफ्नो
यो चाहिँ नन भर्बल कम्युनिकेसन चाहिँ ल्याक भयो उहाँकोमा चाहिँ। यदि बच्चा चाहिँ उसको चाहिँ उहाँले चाहिँ उमेरै भन्नुभएको छैन पहिला चाहिँ, उमेर चाहिँ यदि 3 वर्ष 2 वर्षभन्दा माथि भएको छ, दोहोरो कन्भर्सेसन I कन्ट्याक्टहरू भएको छैन, त्यसपछि पोइन्टिङहरू गरेको छैन, कमान्ड फलो गरेको छैन भने चाहिँ अलिकति डिले चाहिँ भएको
हजुर हजुर ओके, सो डिले शर्मिलाजीको चाहिँ अब एज एकचोटि लेख्नु पर्यो, होइन? किनभने एज थाहा नभइकन चाहिँ डिले हो कि होइन भनेर भन्नलाई गाह्रो हुन्छ, त्यो गाह्रो हुन्छ।
भन्न सकिन्छ, एकदमै गाह्रो पर्छ।
सो उहाँले लेखिदिनु भयो भने चाहिँ हामी फेरि त्यसमा छलफल गर्नेछौँ। अघि मनिताजीले चाहिँ यहाँ प्रश्न सोध्नु भएको थियो, होइन? We can't understand them but others, we can understand them but others can't, is that a concern भनेर। सो उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ, मेरो छोरी 3 वर्ष कम्प्लिट भयो मङ्सिरबाट भनेर भन्नुभएको छ।
3 वर्ष कम्प्लिट भइसकेको छ, उसले बोलेको चाहिँ उहाँहरूले बुझ्नु भएको छ, त्यसपछि अरूले चाहिँ बुझेको छैन। प्रश्न यही हो क्यारे, होइन?
हो हो
यस्तो अब यो उसले बोलेको उहाँहरूले बुझ्नु भएको छ, 3 वर्षकोमा हुनुपर्ने चाहिँ 3टा वर्ड कनेक्टेड वर्ड बनाएर एउटा सेन्टेन्स चाहिँ बनाउन सक्ने समय हो 3 वर्षको चाहिँ। त्यसपछि 4 वर्षकोमा चाहिँ स्टोरी कथा नै भन्न सक्छ बच्चाले, र 3 वर्षमा चाहिँ कमान्ड फलो गर्छ।
हजुर हजुर
जस्तै बच्चाले यो कुराहरू यहाँ राख, उता लिएर जाऊ, त्यो ठाउँमा राख भन्न सक्ने समय हो। यदि बच्चाले यो गरिरहेको छ, मैले भनेको चिजहरू गरिरहेको छ भने नर्मलै हो। यदि योभन्दा डिले भएको छ भने एकचोटि न्युरो डेभलपमेन्ट वा न्युरो साइकेट्रिककोमा एकचोटि लगेर देखाउँदा हुन्छ। पेडियाट्रिक न्युरो डेभलपमेन्ट र paediatric neuro psychiatric.
Okay, so neuro development र न्युरो साइकेट्रिक भने चाहिँ two different types of pediatrician हो।
Psychiatric हो।
ओके, हुन्छ। अर्को प्रश्न चाहिँ, there is a similar case in the family, could it be genetic or hereditary भन्नुभएको छ। सो स्पिचमा पनि त्यस्तो हुन्छ, जेनेटिकली अथवा हेरिडिटीको कारणले चाहिँ स्पिच डिले हुने हुन्छ?
जस्तै फ्यामिलीको कारणले थोरै डिले चाहिँ हुन्छ, तर फ्यामिलीको कारणले डिले भयो भनेर हामीले कुरेर बस्न चाहिँ हुँदैन। अरू कारणहरू छुट्याइसकेपछि अरू कारणहरू नर्मल छ भने हामीले वेट गर्न चाहिँ सकिन्छ। अरू कारणहरू छ भने चाहिँ हामीले त्यसको लागि इन्टरभेन्सन गर्नुपर्ने हुन्छ। जस्तै अब उहाँले भन्नुभयो जेनेटिकको कारणले गर्दाखेरि हुने धेरै सिन्ड्रमहरू हुन्छ। त्यो सिन्ड्रमले गर्दाखेरि दिमागहरू नबनेको, यो बनावटहरूमा डिफेक्ट भएको, कानहरूको नली बुझेको हो, त्यस्तो हुन्छ। त्यो कुराहरू चाहिँ हेर्नु पर्यो पहिला, यो कुराहरूमा डिफेक्ट छ कि नै, यो कजेसहरू छुट्याउनु पर्यो।
ओके, हुन्छ। अर्को क्वेसन मनिताजीको फेरि रहेको छ। यता अलिकति ठुलोमा हेर्नु पर्यो। मेरो नानी चाहिँ 3 वर्ष पुरा भयो। नानीलाई मैले स्कुल हालिदिएको छु। नानीको चाहिँ मैले कपाल काटिदिएको थिएँ अनि स्कुलमा साथीहरूले जिस्काउनु भएको थियो। अनि त्यसपछि नानीले कपाल किन काटिदिएको भनेर रुने कराउने, त्यसपछि टोपी नखोल्ने, स्कुलमा नि टोपी नखोल्ने, स्कुलको भ्यानमा पनि टोपी नखोल्ने, तर स्कुलबाट निस्किसकेपछि घरमा टोपी खोल्ने, यस्तो क्रियाकलापहरू गर्नुहुन्छ भनेर भन्नुभएको छ।
यो अब नानु बोल्ने चाहिँ तिनवटा शब्द जोइन गरेर बोल्दो चाहिँ रहेछ, किन मेरो कपाल काटिदिएको भनेर उसले भनेको रहेछ।
हजुर।
यदि यो शब्दहरू बोलेको छ भने उसमा स्पिच डिले चाहिँ भएको छैन, तर साइकोसोसल कजेसहरू चाहिँ हुन्छ, मनोसामाजिक कारणहरू हुन्छ। जस्तै त्यसमा चाहिँ आत्मविश्वास कम हुने, बाल्यकालमा कसैले दुर्व्यवहार गर्ने होइन, यो कारणले गर्दाखेरि चाहिँ बच्चालाई गिजायो नि त, गिजाइसकेपछि चाहिँ न्युरोलोजिकल्ली अलिकति चाहिँ समस्या कम भएको हुन्छ, समस्या देखाएको हुन्छ, त्यसले गर्दाखेरि थोरै डिले हुन सक्छ।
हजुर।
त्यसलाई चाहिँ मनोसामाजिक कारणहरू भनेर भनिन्छ।
ओके, सो यो केसमा चाहिँ उसको स्पिचको भन्दा पनि I think अब उसलाई चाहिँ त्यो कपाल काटेर अनि त्यो जिस्काको कारणले चाहिँ बढी अफेक्ट गरेको चाहिँ देखिन्छ होइन?
यो मनोसामाजिक साइकोसोसल कजेस भन्छ त्यसले, त्यसलाई चाहिँ त्यही सामाजिक
सो हामी चाहिँ अब यो चाहिँ साइकोसोसल कजेसहरू भयो। यसको लागि चाहिँ हामीले अब स्पिचसँग रिलेटेड थेरापिजहरू भन्दा पनि होइन अरू नै अब
यो कजेसहरू छुट्याउनु, यो कजेसलाई हटाउनु पर्यो।
ओके, हामीले चाहिँ त्यो कजेसलाई चाहिँ अब बच्चालाई अब राम्रोसँग हामीले कुरा गर्ने हो कि काउन्सिलिङ गर्ने हो कि होइन, सो त्यतातिर चाहिँ हामी डिरेक्ट हुनु पर्यो है। सो हाम्रो अर्को क्वेसन इन्दु छेत्रीजीको रहेको छ।
हजुर,
डाक्टर साहब नमस्कार, मेरो बच्चा 16 मन्थ कम्प्लिट भएन भन्नुभएको छ। अहिले 1 विक्स भयो भन्नुभएको होला सायद, 16 मन्थ्स कम्प्लिट भयो, अहिले 1 विक्स भयो। आमा मुमा बललाई ब मात्र भन्छन्, नाइ हामीले भनेको कुराहरू चाहिँ बुझ्छिन् अनि हाम्रो कपी पनि गर्छिन्, बट स्पिच एज अनुसार भएको छैन। अब मेरो बच्चालाई चेकअप गराउनु पर्छ कि के गर्ने होला भनेर भन्नुभएको छ।
16 महिनाको भइसक्यो, उसले बा बा मामा मात्रै भन्छ होइन।
हजुर
क्वेसन चाहिँ यही हो उहाँको।
हजुर, अहिले 1 विक भयो अरे। बाबा आमा त्योभन्दा पहिला
16 मन्थ कम्प्लिट गरे, 16 मन्थ कम्प्लिट गरेको 1 विक भएको कि अहिले 1 विकमा चाहिँ यस्तो बोल?
मैले बुझेअनुसार चाहिँ 1 विकमा चाहिँ यस्तो भन्न थाल्नुभयो भनेको चाहिँ मैले बुझेँ।
योभन्दा पहिला चाहिँ बच्चाले बोलिरहेको केही अरू बोलिरहेको थियो कि नबोलिएको र अहिले बल्ल बाबा मामा मात्रै बोल्न थालेको हो भने यो चाहिँ डिले भइसक्यो। यसलाई चाहिँ नजिककै पेडियाट्रिसियन वा पेडियाट्रिसियन न्युरोलोजिस्ट वा पेडियाट्रिसियन न्युरो डेभलपमेन्टल वा न्युरो साइकेट्रिसियन देखाउँदा चाहिँ राम्रो हुन्छ।
ओके, सो इन्दुजी,
पहिला कज चाहिँ छुट्याउनु पर्यो के कारणले गर्दाखेरि भएको भनेर।
हजुर, इन्दुजीले चाहिँ एकचोटि कारण के रहेछ स्पिच डिलेको भनेर आइडेन्टिफाई गर्नको लागि, डायग्नोसिस गर्नको लागि चाहिँ एकचोटि हजुरले चेकअप गराउँदा नै राम्रो हुन्छ है। त्यसो भए अरू फलोअप क्वेसन छ भने चाहिँ राख्नु होला है त। ओके, होममा कस्तो एक्सर्साइज या एक्टिभिटी गर्न सकिन्छ स्पिच डेभलपमेन्टको लागि भनेर चाहिँ जस्मीजीले सोध्नु भएको छ। सो हामीले अघि चाहिँ थेरापीको कुराहरू गऱ्यौँ होइन, त्यो चाहिँ हामीले कतै इन्स्टिट्युसनमा लगेर थेरापी गर्ने ठाउँमा लगेर चाहिँ गर्छौँ होइन। तर सधैँ थेरापी गरेर पनि त पोसिबल छैन होला, अथवा चाहिँ केही प्र्याक्टिकल अप्रोचेस वेजहरू छन् होला जुन चाहिँ हामी एज ए प्यारेन्ट चाहिँ घरमै पनि गर्न सक्छौँ होइन। सो यो क्वेसनलाई एड्रेस गरेर चाहिँ हामीले घरमै पेरेन्ट्सहरूले चाहिँ कस्तो खालको अप्रोचेसहरू लिन सक्नुहुन्छ जसले गर्दा चाहिँ इफेक्टिभ हुन्छ स्पिच डिलेको लागि भनेर भनिदिनुहोस् न।
मैले त्यही भने पहिला एडुक्वेट टाइम चाहिँ बच्चालाई दिन नै पर्यो, बच्चासित इन्ट्रेक्सन हुन नै पर्यो। बच्चालाई इन्ट्रेक्सन भयो भने स्टिमुलेसन भएको हुन्छ रिसेप्टरमा, त्यसपछि बच्चा चाहिँ बोल्न थाले, बोल्न पहिला बच्चा सुन्छ, बुझ्छ अनि बोल्छ। त्यसपछि अर्को भनेको स्क्रिन टाइम चाहिँ कम गर्नु पर्यो। अर्को चाहिँ एप्रोप्रिएट एज अनुसार चाहिँ इन्टरेक्सन गर्दा चाहिँ त्यस अनुसार चाहिँ शब्दहरू प्रयोग गर्नु पर्यो। अर्को चाहिँ घरमा जस्तै एप्पल सेउ काटिराख्नु भएको छ भने मैले सेउ काटिरहेको छु भनेर उसलाई सुनाउनु पर्यो र देखाउनु पर्यो र उसले बुझ्छ यो सेउ चाहिँ यो सेउ हो, उहाँले काटिराख्नु भएको छ भन्ने बुझ्छ, अनि पछि उसले बोल्न थाल्छ। हो, केही क्रियाकलाप गरिरहेछौँ भने पनि उसलाई ड्रामेटिक वेज हुन्छ वा ग्रुप वेज हुन्छ, जसरी पनि उसलाई बुझाउनु पर्यो, सुनाउनु पर्यो अनि बुझाउनु पर्यो। त्यसपछि बच्चाले बोल्न थालेको हुन्छ। त्यसपछि अर्को जस्तै हाउस होल्ड एक्टिभिटिजहरूमा जस्तै हामीले रोटी, मैले भने जस्तै रोटी बनाउँदाखेरि हामीले डल्लो बनाइन्छ, यो गोलो हो वा डिफ्रेन्ट सेप बनाएर यो यस्तो हो, डिफ्रेन्ट सामान्य कलरहरू देखाएर हामीले यो कलर चिनाउन सकिन्छ। त्यसपछि हामीले सोसलाइजेसन गर्न सकिन्छ, जस्तै ग्रुप प्लेहरू गर्न सकिन्छ। त्यसपछि हामीले भने जस्तो पिक्चर बुकहरू ल्याएर पिक्चरमा देखाउन सकिन्छ। त्यसपछि अनि 3 देखि 4 वर्षको बच्चालाई चाहिँ हामीले राति सुत्ने अगाडि कथाहरू सुनाएर होइन, यो कथा यो सुनाएर कथाले यस्तो भनेर रिपिटेडली कथा सुनाइयो भने उसले सुन्छ अनि बुझ्छ अनि बोल्न थाल्छ। त्यसपछि बोलाउँदाखेरि बोल्न सुरु गर्दाखेरि सक्दो एउटा ल्याङ्ग्वेज युज गर्दा राम्रो हुन्छ डिफ्रेन्ट ल्याङ्ग्वेज भन्दा। त्यसपछि हामीले ओपन क्वेसनहरू सोध्नु पर्यो। मैले भने जस्तै यो कुराहरू गर्दाखेरि घरमा चाहिँ बच्चा स्पिच डिले हुने चान्स चाहिँ कम हुन्छ।
हजुर, ओके। सो सकेसम्म बच्चाको अगाडि बोलिरहनु पर्यो होइन त?
टाइम दिनु पर्यो, टाइम दिनु पर्यो, टाइम दिनु पर्यो, इन्ट्रेक्सन हुनु पर्यो।
बच्चालाई। हजुर हजुर, ओके, बोलिरहनु पर्यो। आफूले केही काम गरिरहेको छु भने पनि बच्चालाई चाहिँ म अहिले यो गरिरहेको छु भनेर पनि भन्यो भने चाहिँ बच्चाले चाहिँ
यो यस्तो हो, यो यस्तो हो भन्नु पर्यो। हजुर
हजुर, त्यसरी चाहिँ रेगुलर रूपमा जब बच्चाको अगाडि हामी हुन्छौँ हामीले चाहिँ एकदम सिम्पल भाषामा होइन, अब एडल्टहरू बोल्ने तरिकाले बोल्यो भने त बच्चालाई बुझ्न गाह्रो हुन्छ होइन, तर पनि हामीले चाहिँ एकदमै सिम्पल वेमा म अहिले खाना खाइरहेको छु, म चाहिँ अब यहाँ जाँदैछु, म अफिस जाँदैछु भनेर चाहिँ बच्चालाई सुनाएर चाहिँ हामीले सकेसम्म बच्चासँग चाहिँ कुराकानी गर्नु पर्यो है।
हजुर
ओके, अर्को क्वेसन मथुराजीको रहेको छ।
हजुर।
सर, मेरो दिदीको छोरी 2 इयर्स अबोभको छिन्, एकदमै सानो स्वरले बोल्छिन्, तैपनि वर्डहरू कम्प्लिट बोल्न सक्दिनन्, यसलाई इम्प्रुभ गर्न हामीले के गर्न सक्छौँ भनेर भन्नुभएको छ।
2 इयरको भएछ। 2 वर्षमा चाहिँ 50वटा वर्ड बोलेको छ कि छैन पहिला त्यो हेर्नु पर्यो। अनि 2 वर्षमा 50वटा वर्ड बोलेको छ, त्यसपछि खेलौनाहरू ल्याएर आमासित सेयर गरेर आफ्नो खुसीहरू आमासित सेयर गरेको छ, त्यसपछि त्यो छ भने चाहिँ बच्चा र इन्ट्रेक्सन आमासित इन्ट्रेक्सन गरेको छ, पोइन्टिङ गरेको छ, कमान्ड गरिरहेछ भने यो चाहिँ नर्मल नै छ। यदि सानो स्वर छ भने यो स्वर ध्वनिहरू र यो एनाटोमिकलहरू चाहिँ एकचोटि देखाउँदा राम्रो हुन्छ। यदि
ओके, सानो स्वर हुनु त केही फरक परेन होइन, यदि उसले इन्टरेक्सन्सहरू गरिरहेछ भने। तर यहाँ अर्को चाहिँ कम्प्लिट बोल्न चाहिँ सक्दैनन् भनेर भनेको छ होइन। सो 2 इयर्समा
2 वर्षमा चाहिँ वर्डहरू चाहिँ 50वटा 40-50वटा वर्डहरू चाहिँ बोल्नु पर्यो 2 वर्षमा चाहिँ।
2 वर्षमा 40-50वटा वर्ड बोल्नु पर्यो, तर उसले सेन्टेन्स फुल नभन्दा फेरि पनि केही फरक चाहिँ परेन।
हुँदैन। त्यसपछि बल्ल 2.5 वर्षमा दुईटा वर्ड मिलाएर एउटा सेन्टेन्स बोल्छ। 3 वर्षमा 3टा वर्ड मिलाएर एउटा सेन्टेन्स भन्छ। 2 वर्षमा खाना खान्छु भन्छ, 2-2.5 वर्षमा चाहिँ खाना खान्छु भन्छ।
हजुर हजुर।
3 वर्षमा 3टा सेन्टेन्स मिलाएर, 3टा वर्ड मिलाएर चाहिँ बल्ल सेन्टेन्स बोल्न थाल्छ।
ओके। ओके, अर्को एउटा इन्दुजीको फेरि फलोअप क्वेसन रहेको छ। मेरो नानीले 12 मन्थमा बाबा दादा भनेकी थिएन, बट 13-14 महिनामा चाहिँ पछि चाहिँ साउन्ड निकाले पनि बाबा दादा भनिनन्। अहिले आमा मुमा भनेको 1 विक्स भयो बल्ल, आमा रिपिटेडली नै भनिराख्छिन् भनेर भन्नुभएको छ।
अहिले चाहिँ नानी कति उमेरको भइन्? पहिला बाबा
अहिले 16 महिना हुनुभयो भन्नुभएको थियो अघि उहाँले। अघि नैको क्वेसन चाहिँ उहाँको यो रहेको छ, 16 महिना कम्प्लिट भयो भन्नुभएको छ। सो अहिले उहाँले सोध्नुभयो।
16 महिनामा बाबा दादा मात्रै गरेको छ भने एकचोटि कजेसहरू पत्ता लगाउँदा राम्रो हुन्छ। पेडियाट्रिसियन डेभलपमेन्ट वा पेडियाट्रिसियन साइकेट्रिस्टसँग लगेर एकचोटि देखाउँदा चाहिँ राम्रो हुन्छ, न्युरो साइकेट्रिसियन।
हजुर, अनि आमा भनेर चाहिँ रिपिटेडली नै भनिराख्छिन् भन्नुभएको छ, यसको सम्बन्धी केही छ, किन रिपिटेडली भनिरहनु भएको होला भन्ने हिसाबले?
16 महिनाको आमा रिपिटेडली भनेको आमासित मात्र इन्टरेक्सन भइरहेको छ, अरूसित मैले भने नि ग्रुप प्ले, ड्रामेटिक प्लेहरू यिनीहरू इन्टरेक्सन चाहिँ गराउनु पर्यो होइन। त्यसपछि एकचोटि पहिला फर्स्टमा चाहिँ कज पत्ता लगाउनु पर्यो। 16 महिनाको बाइसेलुलस मात्रै भएको छ, बाबा दादा मात्रै गरेछ, यो चाहिँ थोरै डिले चाहिँ भएको, डिले के कारणले भएको पहिला यो चाहिँ पत्ता लगाउनु पर्यो।
ओके इन्दुजी, हजुरले यदि एकचोटि चेकअप गराइसक्नु भएको छ अथवा चाहिँ डायग्नोसिस केही भइसकेको छ भने हामीलाई यहाँ सेयर गरिदिनु होला होइन।
यदि
त्यो भयो भने चाहिँ अझै हामीलाई हेल्पफुल हुन्छ फर्दर कुरा गर्नको लागि। यदि छैन भने चाहिँ एकचोटि चाहिँ कारण पत्ता लगाउनको लागि चाहिँ हजुरले जचाउनु पर्ने चाहिँ हुन्छ है। ओके, एकदमै धेरै क्वेसन्सहरू छ। सो डक्टर साहब, मेरो दिदीको बाबु अलि धेरै नै कम बोल्छ, टु वे कम्युनिकेसनहरू राम्रोसँग गर्दैन, तर स्कुलमा चाहिँ कन्फिडेन्स इस्यु हो भनेर भन्छ, तर फ्यामिलीमा चाहिँ अलि टेन्सन लागिरहेको छ, 3 वर्षको भयो बाबु भनेर चाहिँ भन्नुभएको छ।
3 वर्षको भए पनि पहिला चाहिँ स्पिचमा चाहिँ 3 वर्षकोले 3टा शब्द जोइन गरेर सेन्टेन्स पुऱ्याएको छ कि छैन त्यो ख्याल गर्नु पर्यो। त्यसपछि कमान्ड फ्लो गरेको छ, पोइन्टिङ गरेको छ कि छैन र आई कन्ट्याक्टहरू छ कि छैन त्यो चाहिँ हेर्नु पर्यो। यदि आई कन्ट्याक्टहरू कमान्ड फ्लो गरेको छ, पोइन्टिङ गरेको छ, 3टा शब्द जोइन गरेर बोलेको छ भने यो चाहिँ नर्मल भयो। यदि योभन्दा डिले भएको छ भने यदि पेडियाट्रिक न्युरोसाइकेट्रिसियन देखाउँदा राम्रो हुन्छ, किनकि टु वे कम्युनिकेसन चाहिँ अलिकति ढिले भएको रहेछ।
ओके, टु वे कम्युनिकेसन राम्रोसँग गरेको छैन भन्नुभएको छ, सो त्यो चाहिँ अलिकति डिले भएको भन्नुभएको छ डक्टर साहबले।
हो, त्यसमा चाहिँ आई कन्ट्याक्ट छ कि छैन, कमान्ड फ्लो गरेको छ कि छैन, त्यसपछि पोइन्टिङहरू छ कि छैन त्यो चाहिँ ख्याल राख्नु पर्यो। मैले अघि भनेको नन भर्बल कम्युनिकेसनको कुराहरू चाहिँ आएको छ कि नै टाइम एप्रोप्रिएट एज अनुसार त्यो चाहिँ ख्याल राख्नु पर्यो।
ओके, सो अर्को question, they get frustrated or have tantrums, could that be from not being able to communicate? So communicate गर्नलाई चाहिँ गाह्रो भएर अथवा चाहिँ नसकेर चाहिँ बच्चाहरूले चाहिँ फ्रस्ट्रेसन अथवा चाहिँ ट्यान्ट्रम्स देखाउनुहुन्छ हो भनेर भन्नुभएको छ।
कम्युनिकेसन गर्न नसकेर ट्यान्ट्रम देखाउनु भन्दा पनि साइकोसोसल कजले चाहिँ कम्युनिकेसन स्पिच डिले चाहिँ हुने चान्स चाहिँ बढी हुन्छ। मैले अघि भनेको जस्तै आत्मविश्वास अब कम हुने, त्यसपछि अर्को बाल्यकालमै दुर्व्यवहारहरू गरेको होइन, त्यसपछि सामाजिक वा आमा बुवा बच्चाबाट टाढा भएको यस्तो अवस्थामा चाहिँ स्पिच डिले हुने चान्स चाहिँ अलिकति बढी हुन्छ। यो कारणले गर्दा चाहिँ साइकोसोसल वा मनोसामाजिक कारणहरू भन्ने गरिन्छ यसलाई चाहिँ।
ओके, हुन्छ।
सो हाम्रो अरू फर्दर क्वेसन्सहरू आयो भने हामी फेरि कुरा गर्ने नै छौँ होइन। सो अघि हामीले जुन घरमा चाहिँ सर्टेन कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू गरेका थियौँ होइन। सो त्यसमै अलिकति फलोअप गर्नुपर्दा चाहिँ कुनै त्यस्तो स्पेसिफिक हुन्छ नि टोइजहरू अथवा चाहिँ बुक्सहरू अथवा गेम्सहरू छ जुन चाहिँ हाम्रो घरमै पेरेन्ट्सहरूले गर्न सक्नुहुन्छ, जसले चाहिँ टक गर्नलाई चाहिँ इन्करेज गर्न सक्छ, बोल्नको लागि चाहिँ इन्करेज गर्ने त्यस्तो कुनै छ हजुरहरूलाई थाहा भएको?
जस्तै पिक्चर बुक्सहरू जति पनि उमेर एज अनुसारको पिक्चर बुक्सहरू पाउँछ बजारमा, त्यो पिक्चर बुक्सहरू देखाउन सकिन्छ।
हजुर
टोइजहरू पनि पजलहरू पाउँछ बजारमा, पजलहरू त्यो ल्याएर देखाउन सकिन्छ।
हजुर हजुर।
त्यसपछि सेपहरू, डिफ्रेन्ट सेपहरूको पजलहरू पाउँछ, त्यो ल्याएर एज अनुसार देखाउन सकिन्छ। त्यसपछि त्योभन्दा पनि हाउस होल्ड एक्टिभिटिजहरू जस्तै हामीले घरै मैले अघि भने जस्तै डिफ्रेन्ट सेपहरूका, जस्तै रोटी बनाउँदा डिफ्रेन्ट सेप, त्यसपछि डिफ्रेन्ट फलफुलहरू देखाउन सकिन्छ, एप्पल बनानाहरू यो देखाउन सकिन्छ, कलरहरू चिनाउन सकिन्छ। यो सिम्पल वेमा पनि हामी घरकै सामानहरूले पनि बुझाउन वा बोल्न सिकाउने चान्स चाहिँ बढी हुन्छ।
ओके, यहाँ इन्दुजीले चाहिँ लेख्नु भएको छ, चेकअप गराएको छैन, अब छिट्टै चेकअप गराउँछु। 12 महिनामा बाबा दादा भनेकी थिइन्, बट 13, 14, 15 महिनामा चाहिँ भनिनन् भन्नुभएको छ। अहिले फेरि आमा मम्मा भन्न थालेकी छिन् भनेको थिएँ भन्नुभएको छ।
त्यही त, अब बाई सिलेबस चाहिँ 9देखि 12 सम्म बाई सिलेबस बाबा मामा भन्ने एप्रोप्रिएट एज अनुसार एप्रोप्रिएट नै हो। त्यसपछि 12देखि 15सम्म 15 महिनाकोमा चाहिँ त्यो बाबा मामा भन्दा डिफ्रेन्ट वर्ड भएका अरू जस्तै पानी र त्यसपछि मिनिङफुल वर्डहरू चाहिँ हुनु पर्यो। जस्तै पानी देखाएरै पानीलाई नै पानी भन्नु पर्यो वा मामालाई नै मामा भन्नु पर्यो। यदि त्यो छ भने त्यो नर्मल नै हो।
ओके, अर्को रहेको छ, my son is almost 33 month but he don't speak two words, just a single word like apple ball he speaks but not clear भनेर चाहिँ अस्मिता भूषालजीले प्रश्न राख्नु भएको छ।
33 महिनाको भनेपछि दुईटा शब्द जोइन गरेर एउटा सेन्टेन्स बनाएको छ भने त्यो नर्मल नै भयो। जस्तै खाना खान्छु, स्याउ खान्छु, यो स्याउ हो, यो दुईटा शब्द जोइन गरेर सेन्टेन्स बनाएको छ भने नर्मल नै हो। वा पोइन्टिङ कमान्ड फ्लो गरेको छ भने त्यो पनि नर्मल नै भइसक्यो।
हजुर, ओके। तर I think उहाँको केसमा चाहिँ दुईटा वर्ड शब्द चाहिँ भन्दैन भनेर भन्नुभएको जस्तो लाग्यो मलाई होइन। उसले चाहिँ सिङ्गल वर्डहरू मात्रै भनिरहेछ होइन, एप्पल बल जस मात्रै भनिरहेछ, दुईटा शब्द चाहिँ जोडेको छैन भनेको चाहिँ बुझेँ मैले उहाँको कमेन्ट अनुसार चाहिँ।
33 मन्थमा दुईटा शब्द जोइन गरेर सेन्टेन्स बनाएको छैन वा 2 वर्षमा 50 वटा वर्डहरू बोलेको छैन वा 15-18 महिनामा 3-4 वटा मिनिङफुल वर्डहरू बोलेको छैन भने अलिकति डिले नै भइसक्यो।
ओके, सो अस्मिताजी, हाम्रो जुन अब स्पिचको माइलस्टोन्सको जेनरल गाइडलाइन हुन्छ होइन, त्योभन्दा चाहिँ अलिकति डिले भएकै देखिन्छ होइन तपाईँको बच्चामा। त्यही भएर एकचोटि त्यो कारण चाहिँ के रहेछ भनेर रुल आउट गर्नको लागि चाहिँ तपाईँले चेकअप गराउनु भयो भने चाहिँ एकदम बेस्ट हुन्छ है। हुन्छ, I think अहिलेको लागि फर्दर अरू क्वेसन्सहरू छैन होला होइन। सो मलाई चाहिँ एउटा सोध्न मन लागिरहेको थियो कि अघि अलिकति कुरा पनि उठाएको थियो होइन। सो हजुरले चाहिँ मल्टिपल ल्याङ्ग्वेजेसको कुरा पनि गर्नुभएको थियो होइन। सो नेपाली घरमा होइन, नेपाली हाउस होल्डमा चाहिँ युजली एउटाभन्दा धेरै ल्याङ्ग्वेजेसहरू बोल्ने ठाउँ पनि हुन्छ होइन, घर पनि हुन्छ। र स्पेसली यदि कोही अब्रोडमा चाहिँ अब नेपाली पेरेन्ट्सहरू हुनुहुन्छ, नेपाली बच्चा हुर्किरहेछ भने चाहिँ त्यहाँ चाहिँ झन् नेपाली पनि बोल्नलाई त्यत्तिकै प्रेसर हुन्छ अनि इङ्ग्लिस बोल्नलाई पनि त्यत्तिकै प्रेसर हुन्छ होइन। सो यसले चाहिँ बच्चा झनै कन्फ्युज हुन्छ भन्ने कुरा पनि हामीले युजली सुनिरहेको हुन्छौँ होइन।
हजुर,
सो त्यो कारणले पनि स्पिच डिले हुन्छ कि हुँदैन, how much of it is true भन्ने कुरा चाहिँ मैले हजुरलाई सोध्न चाहेँ।
यो टेम्पोररी डिले, मल्टिपल ल्याङ्ग्वेजले गर्दा टेम्पोररी स्पिच डिले चाहिँ हुन्छ, तर यो यसले मात्रै डिले भयो भनेर हामीले वेट गर्नु चाहिँ हुँदैन। अरू कजेसहरू पत्ता लगाउन चाहिँ पहिला पत्ता लगाउनु पर्ने चाहिँ हुन्छ। टेम्पोररी डिले चाहिँ मल्टिपल ल्याङ्ग्वेजले गराउँछ, तर कजेसहरू चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ।
ओके। अस्मिताजीले how we can meet the doctor भन्नुभएको छ। सो यसमा हजुरले के भन्नुहुन्छ?
म चाहिँ अहिले आम्दा हस्पिटल बुटोलमा आबद्ध छु। उहाँ त्यहाँ आएर भेट्न सक्नुहुन्छ। म 9 बजेदेखि 4 बजीसम्म हुन्छ।
ओके, हाम्रो हजुर, यदि हजुरहरू बुटोलमा हुनुहुन्छ भने चाहिँ हाम्रो डाक्टर बाबुराम पाण्डे सर चाहिँ आम्दा हस्पिटलमा काम गर्नुहुन्छ। 9देखि 5 भन्नुभयो है?
9देखि 4 बजेसम्म।
ओके, 9देखि 4 बजेसम्म यदि तपाईँ बुटोलमा हुनुहुन्छ।
ल, केही समस्या छ भने यसैमा म्यासेज गर्दा पनि हुन्छ। यही मिडिया थ्रु म्यासेज गरेर क्वेसन सोद्धा पनि हुन्छ।
ओके, सो हजुरलाई चाहिँ केही प्रश्नहरू छ भने चाहिँ हाम्रो रेजिङ राइटमा नै हजुरले मेसेज गर्नुभए पनि हुन्छ। हाम्रो डक्टरसँग हामी सल्लाह गरेर त्यो काउन्सिलिङ हजुरलाई दिन्छौँ है। सो अर्को क्वेसन, डिले भयो भने कहाँ गएर देखाउँदा ठिक हुन्छ? जुन हस्पिटल गए नि हुन्छ डक्टर साहब, हजुरको कुनै रेकमेन्डेसन छ भनेर भन्नुभएको छ।
पहिला सुरुमा डिले भएको छ भने एकचोटि सुरुमा चाहिँ पेडियाट्रिसियनलाई देखाउनु, त्यसपछि उहाँले कजहरू पत्ता लगाउन खोज्नुहुन्छ। कजहरू पत्ता लगाएको छ भने त्यो कज अनुसार ट्रिटमेन्ट गर्दा चाहिँ राम्रो हुन्छ।
ओके, त्यस्तो कुनै रेकमेन्डेसन त छ त?
नजिकको पेडियाट्रिसियनलाई देखाउँदा हुन्छ, आफू आफ्नो घर नजिकको पेडियाट्रिसियनलाई देखाउँदा राम्रो।
ओके ओके, सो जुन हस्पिटल जानुभए पनि हुन्छ, हजुरले नजिकैको पेडियाट्रिसियनलाई चाहिँ
पेडियाट्रिसियनलाई देखाउँदा राम्रो।
है। ओके,
सुरुमा चाहिँ पेडियाट्रिसियनलाई देखाउनु, त्यसपछि उहाँले फर्दर इभ्यालुएसन गरेर फर्दर यो चाहिँ मल्टी टिम वर्क हो, सबै स्पेसलिस्टहरू चाहिन्छ, जस्तै इएनटी चाहिन्छ, न्युरो डेभलपमेन्टल चाहिन्छ, न्युरो साइकेट्रिसियनहरू चाहिने भयो, speech therapy, occupational therapy, behavioural therapy, यो चाहिँ टिम वर्क गरेर सबै मिलाएर ट्रिटमेन्ट गर्यो भने चाहिँ फ्रुटफुल रिजल्ट आउँछ।
हजुर हजुर, Okay. First point of contact चाहिँ तपाईँहरू पेडियाट्रिसियनमै जानुभयो भने उहाँले अब को को अरूको काउन्सिलिङहरू चाहिन्छ त्यो सबै हेरेर त्यो त्यहाँ एन्स्योर गर्नुहुन्छ।
गर्दा राम्रो। हजुर हजुर।
Okay, we have more questions. मेरो बच्चा घरमा त मजाले बोल्छ, तर अन्त कतै गयो भने, अन्त कतै लग्यो भने चाहिँ खासै राम्रोसँग बोल्दैन, बोल्न पनि रुचाउँदैन, डराउँछ बोल्न पनि अलि, स्पेसली चाहिँ केटाहरूसँग चाहिँ ऊ खासै बोल्दै बोल्दैन भनेर भन्नुभएको छ।
पहिला उमेरै भन्नु भएन, कति वर्षको बच्चा?
अघि नै उहाँले कमेन्ट गर्नुभएको थियो, उहाँले 3 वर्ष भन्नुभएको थियो।
3 वर्षको बच्चाले मैले भनेअनुसार कमान्ड फ्लो गरिरहेछ, इन्टरेक्सन गरिरहेछ, त्यसपछि पोइन्टिङ गरिरहेछ, आई कन्ट्याक्ट छ, त्यसपछि तिनवटा वर्ड जोडेर बोलिरहेको छ भने आत्तिनु पर्दैन।
3 वर्ष। हजुर, ओके, हुन्छ। I think मनिताजीले आफ्नो आन्सर पनि पाउनुभयो होला। उहाँले भन्नुभयो अनुसार चाहिँ बाहिर अरूसँग चाहिँ बोल्न खासै रुचाउँदैन भनेर भन्नुभयो होइन। सो यो चाहिँ
बाहिर यो मैले भनेको कुराहरू छ भने अरू कुरामा आत्तिनु पर्दैन।
हजुर,
त्यो बाहिर त्यो इन्भाइरोमेन्टल फ्याक्टर हो, त्यसलाई सुस्त सुस्त काउन्सिलिङ गर्दै इन्ट्रेक्सन लग्दै बिहेभियरमा चेन्ज ल्याउँदै गर्दाखेरि कम हुन्छ।
ओके, त्यो चाहिँ अब बिस्तारै
त्यो चाहिँ होम घरमै गर्ने सकिन्छ, त्यसलाई कुनै स्पेसल थेरापी चाहिँदैन।
ओके ओके, सो तपाईँ चाहिँ आत्तिनु पर्दैन। त्यो चाहिँ अब अलिकति बाहिर इन्टरेक्सन गर्न चाहिँ बच्चाहरूमा अलिकति त्यो एङ्जाइटी पनि हुने हुनसक्छ होइन। बाहिर बोल्न कन्फिडेन्स पनि त अलिकति हामीले डेभलप गराउनु पर्ने हुन्छ। सो त्यो हिसाबले चाहिँ त्यसमा वर्क गर्यो भने चाहिँ तपाईँले चिन्ता गर्नु पर्दैन भनेर चाहिँ भन्नुभयो है त मनिताजीलाई। सो हामीले चाहिँ लास्ट टाइम चाहिँ अटिजममा चाहिँ प्रश्न के अरे यो लाइभ सेसन गरेका थियौँ कि होइन, अनि त्यसमा पनि हामीले स्पिच डिलेसँग केही प्रश्नहरू पाएका थियौँ होइन।
हजुर हजुर
सो हजुरलाई पनि मैले एउटा सोध्न चाहेँ, स्पिच डिलेलाई चाहिँ युजली हामीले अटिजमसँग चाहिँ लिङ्क गरिरहेको हुन्छ कि होइन, त्यो चाहिँ कतिको ठिक हो अथवा चाहिँ सधैँ स्पिच डिलेको कुराहरूमा चाहिँ हामीले अटिजमसँग लिङ्क गर्न अथवा स्पिच डिले भयो भनेर चाहिँ अटिजम हो भनेर भन्नलाई मिल्छ अथवा मिल्दैन भनेर भनिदिनुहोस् न।
हजुर हजुर। हो। सबै स्पिच डिलेहरू अटिजम चाहिँ होइन। मैले स्पिच डिलेका कारणहरू धेरै कारणहरू भनिसकेँ। कान के अरे हियरिङको कारण, न्युरोलोजिकल कारणहरू, एनाटोमिकल, इन्भाइरोमेन्टल, फ्यामिलियल, कल्चर, यिनी कारणहरू चाहिँ बढी हुने हुन्छ। र इन्भाइरोमेन्टल फ्याक्टरमा एउटा कारण अटिजम कारण पनि हुन्छ, के अरे न्युरोसाइकेट्रिकमा चाहिँ एउटा कारण अटिजम पनि हुन्छ। हो, अटिजम हुनेकोलाई चाहिँ नन भर्बल कम्युनिकेसन छ कि छैन, मैले अहिले नन भर्बल कम्युनिकेसनको माइलस्टोनहरू भनेको छु, त्यस अनुसार भएको छ कि छैन, त्यो एप्रोप्रिएट टाइममा छ कि छैन, जस्तै eye contact, interaction, command flow, pointing, तिनी कुराहरू छ ए छैन भने त्यसलाई चाहिँ अटिजमको साइनहरू देखाएको छ भन्ने बुझिन्छ।
ओके, सो सधैँ हामीले चाहिँ स्पिच डिले हुँदैमा अटिजम हो भन्न चाहिँ मिल्दैन होइन?
मिल्दैन, मिल्दैन।
अटिजममा चाहिँ अरू धेरै साइन्सहरू पनि हुन्छ जसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, इन्क्लुडिङ कम्युनिकेसन्समा चाहिँ समस्या।
नन भर्बल कम्युनिकेसनहरूमा चाहिँ ल्याक भएको छ भने हामीले सस्पेक्ट गर्न सकिन्छ।
ओके, सो हामीसँग नयाँ क्वेसन्सहरू छैन जस्तो लाग्यो मलाई चाहिँ। I think एक घन्टा पनि भयो होइन।
हजुर।
सो अलिकति अब हामी क्लोजिङतर्फ नै जाउँ। सो हामीलाई जति पनि आमा बुवाहरूले, पेरेन्ट्सहरूले हेरिरहनु भएको छ होइन, र उहाँहरू चिन्तित पनि हुनुहुन्छ कतिजना होइन, आफ्नो बच्चाको स्पिचलाई लिएर स्पिच डिले भइरहेको छ कि भनेर। सो हजुरको चाहिँ लास्ट मेसेज आमा बुवाहरूलाई चाहिँ, जो चाहिँ एकदम वरिड हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो माइन्डसेट लिएर चाहिँ अगाडि बढ्ने भनेर चाहिँ हजुरको केही मेसेज सेयर गरिदिनुहोस् न।
यदि पहिला डिले भएको छ भने जति सक्दो छिटो इन्टरभेन्सन गर्दाखेरि राम्रो, त्यसलाई वेट एन्ड वाच नगरेको राम्रो र बच्चासित इन्टरेक्सन गर्ने, बच्चालाई टाइम दिनु पर्यो, एडिक्वेट टाइम दिनु पर्यो, स्क्रिन टाइम घटाउनु पर्यो, एप्रोप्रिएट एन्ड एज अनुसार बच्चासित बोल्नु पर्यो, घरको एक्टिभिटिजहरूमा पनि बच्चालाई इन्भल्भ गराउनु पर्यो, सोसलाइजेसन गर्नु पर्यो, त्यसपछि वान वे कम्युनिकेसनहरू घटाउनु पर्यो, त्यसपछि अर्को चाहिँ ओपन क्वेसनहरू सोध्नु पर्यो, कथाहरू सुनाउनु पर्यो एप्रोप्रिएट एज अनुसार। यो गर्दा चाहिँ स्पिच डिलेहरू अरू कजेस छुट्याएपछि यो गर्यो भने राम्रो फ्रुटफुल हुन्छ।
हुन्छ। I think we don't have any more questions. त्यही भएर चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको हाम्रो यो लाइभ सेसनमा जोडिनु भएकोमा। Thank you so much for sharing so much of insight होइन। सायद स्पिचमा चाहिँ हाम्रो अडियन्सले, हाम्रो पेरेन्ट्सहरूले चाहिँ धेरै कुराहरू बुझ्नुभयो र उहाँहरूले चाहिँ अब क्विक एक्सन्स होइन, अर्ली इन्टरभेन्सनतिर पनि उहाँहरू लाग्नुहुन्छ भनेर चाहिँ मलाई लाग्छ होइन। र I really hope यो पेरेन्ट्सहरूको लागि चाहिँ एकदम हेल्पफुल भयो यो session. So thank you so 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 much for joining us हजुरलाई। सो आज यो जुन हामीले लाइभ भिडियो, I think एउटा क्वेसन फेरि आएको छ है, यसलाई हामी एड्रेस गरिहालौँ। 3 वर्ष प्लसको बच्चाको आवाज तोते हुनु नर्मल मानिन्छ कि मानिँदैन होला भनेर भन्नुभएको छ।
अब यदि बच्चाले मैले भनेअनुसार रेड फ्ल्याग साइन प्रेजेन्ट गरेको छैन, माइल स्टोन अनुसार एचिभ गरेको छ भने आत्तिनु पर्दैन। त्यसलाई यदि टङ टाईहरू छ, सर्ट टङहरू छ वा अरू कारणहरू छ भने कारण छुट्याउँदा फेरि चाहिँ राम्रो हुन्छ।
हुन्छ,
अरू क्वेसन?
छैन, अरू नयाँ क्वेसन्सहरू चाहिँ छैन।
सो I think आजको लागि हामी यति नै गर्छौँ। हजुरलाई मैले अघि पनि भने, धेरै धेरै धन्यवाद, हजुरको एकदमै व्यस्तताको बावजुद पनि टाइम छुट्याएर आउनुभयो। यो आजको हाम्रो जुन लाइभ सेसन छ, यो चाहिँ हजुरले अब आज अहिले यो समयमा हेर्न भ्याउनु भएको छैन भने पनि तपाईँहरूले यो रेकर्डेड नै हुन्छ हाम्रो रेजिङ राइटको पेजमा। सो पछि पनि हेर्न सक्नुहुन्छ र हजुरहरूले सेयर पनि गर्नु होला होइन, किनभने धेरै पेरेन्ट्सहरू चाहिँ स्पिच डिलेलाई लिएर चाहिँ एकदमै चिन्तित हुनुहुन्छ। सो उहाँहरूको लागि पनि यो सेसन चाहिँ एकदमै हेल्पफुल हुनसक्छ। हामी छिट्टै अर्को लाइभ सेसन लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ स्टे क्युरियस, स्टे काइन्ड र keep raising right. Thank you so much everyone for joining us र have a very good night.
हुन्छ, धन्यवाद सबैजनालाई।
नमस्ते।